बाहिर लिएर जानलाई त्यसको पनि उसले के भनेछ भन्दाखेरि प्रिन्सिपल, ब्याज रकम र डिभिडेन्डहरू कुनै पनि फरेन इन्भेस्टर, फरेन इन्टिटीहरूको ती अहिले प्रचलनमा भएको व्यवस्थालाई चाहिँ रिभ्यू गरिनेछ। त्यो पनि रिभ्यू गर्छन् उनीहरूले। अब एनडिएमएस लिमिट भन्छ नि, त्यो non deliverable forward exchange contract, अस्तिको मोनिटरी पोलिसीले रिभ्यूले 20लाई के अरे 20% पारेको थियो, 15बाट 20 भएको थियो क्या सायद होइन, त्यसलाई 20बाट 25 पार, 20%बाट 25% पारिदिएको छ। अनि त्यसपछि अर्को बाहिर जाने केसमा नेपाली सिटिजनहरू जो जो इन्डियाबाट बाहिर जानुहुन्छ उहाँहरूको केसमा चाहिँ फरेन एक्सचेन्ज चाहिँ फरेन करेन्सी फेसिलिटी चाहिँ $2500बाट 3000 पारिदिएको छ। यो चाहिँ मैले विशेष गरी यहाँ हामीलाई काम लाग्ने भएको हुनु डाइरेक्टली चाहिँ लाग्ने जस्तो लाग्छ। विभिन्न कुराहरू आएका छन् होइन, मैले तयार पारेको चाहिँ यति यो थियो मेरो पोइन्ट्सहरू है त। कसैले हात उठाउनु भएको छ? ल मैले अब नमस्कार गर्दै सबै सर म्याम दाजुभाइ दिदीबहिनी, मुक्ति सर, यहाँ ज्वाला सर आउनु भएको छ, हरि सर आउनु भएको छ, तर सिसा सर आउनु भएको छ भने सिसा सर पनि आइदिनु होला। प्रनिस आएन है आज। ए रबिन सर आउनु भएको रहेछ त। ल पहिला म ज्वाला सरबाटै गएँ म। ज्वाला सर नमस्कार है। ज्वाला सर हेलो। आयुष सर, मैले तपाईँलाई बोलाइराख्नु किन मिलिराखेको छैन? हात उठाउनु भएको रहेछ। ए सफल सर हजुर आउनु त माथि एकचोटि प्लिज। होमनाथ सर पनि हुनुहुँदो रहेछ। अरू को हुनुहुन्छ मैले चिनेको ब्याङ्कसँग रिलेटेड राम्रो नलेज भएको? ओके ज्वाला सर बोल्न नमिल्ने, ज्वाला सरको नेट गएछ। मुक्ति सर अब हजुर बोल्न मिल्छ? हेलो।
ल, गुड इभिनिङ, नमस्कार है सबैलाई। Well, monetary policy, probably the best monetary policy आएको छ मोनिटरी पोलिसीको हिस्ट्रीमा। योभन्दा अगाडि हामीले 4/12 आउँदाखेरिको बेलादेखि जे जे कुरामा हामीले क्रिटिसाइज गरिरहेको थियौँ अगाडिको एनआरबीको लिडरसिपको, त्यसको सबै कुराहरू, खास गरी पर्टिकुलरली मैले मेरो आफ्नो कुरा गर्छु, मैले जे कुराहरू भनिआएको थिएँ, सायद मैले जे भनेको थिएँ त्यही लाइनमा अहिले सबै कुराहरू रिभर्स भइरहेछ है। विश्वले त्यही गरिरहेछ कि अहिले गभर्नरले उसले 2021देखि मैले भनेको कुराहरू नै अहिले आएर रिफ्लेक्ट भइरहेछ है। अब यही नै हो मोनिटरी पोलिसी भनेको, यही नै हो। इकोनोमी तल गएको छ भने पैसा फाल्ने इकोनोमीमा, इकोनोमीलाई चलायमान बनाउने। इकोनोमी एकदमै हट छ, एकदमै ब्लो आउट हुने जस्तो अवस्थामा छ भनेदेखि फेरि त्योबाट अलिकति सोक गरेर निकाल्ने, इकोनोमीलाई बिग्रन नदिने हो। तल गयो भने माथि ल्याउने, बढी धेरै माथि गयो भने अनि त्यसलाई फेरि अलिकति होइन लुजनिङ गर्ने, थोरै चाहिँ कस्ने भन्ने कुरा चाहिँ हुन्छ, नहुने होइन। किन भन्दाखेरि सबै जहिले पनि हामीले इकोनोमी बढेको बढै गर्दैन, त्यो नगर्ने हुँदाखेरि एकदमै एक्सेसिभ ग्रोथ हुन थाल्यो, एक्सेसिभ एक्सपान्सन हुन थाल्यो भनेदेखि त्यसले इन्फ्लेसनलाई बढाउँछ कि। इन्फ्लेसन, खास गरी इन्फ्लेसनलाई कन्टेन गर्ने policy is the monetary policy. हुन त मनी सप्लाईको कुरा हो, तर यो सबै कुरा बोइल डाउन भएर इन्फ्लेसनमा आउँछ कि। त्यो किन भन्दा इन्फ्लेसन टु लो भयो भने पनि इकोनोमिक ग्रोथ हुन सक्दैन, इन्फ्लेसन टु हाई भयो भने पनि इकोनोमिक ग्रोथ हुन सक्दैन, इन्फ्लेसन टु हाई भयो भने डिमान्ड हुँदैन, इन्फ्लेसन टु लो भयो भने सप्लाई हुँदैन अथवा प्रोडक्सन हुन सक्दैन। सो यसको रिलेसन चाहिँ यही नै हो। यसलाई कसरी इन्ट्याक्ट राख्ने भन्ने पोलिसी सेन्ट्रल ब्याङ्कको थ्रु डिफ्रेन्ट, यसका चाहिँ डिफ्रेन्ट वेपन्सहरू लाइक इन्ट्रेस्ट रेट हो, खास गरी बेसिकली इन्ट्रेस्ट रेटमै ज्यादा चाहिँ प्ले गर्छ बाहिरतिर। यस्तो यो अनेक किसिमको रेटहरू तलमाथि तलमाथि भन्ने कुराहरू यो एकदम रेयर हुन्छ, नहुने होइन हुन्छ, तर हामी कहाँ जस्तो एभ्री now and then हुँदैन क्या बाहिर है। अब यहाँ चाहिँ भर्खर सिक्दैछन्, थाहा पनि छैन, त्यो कारणले गर्दाखेरि एभ्री now and then तपाईँको ब्याजदर कति लिने होइन, के कागज गर्ने, कसले अडिट गर्ने, कसले माला लाउने, कसले त्यो खादा लाउने, यी कुराहरू चाहिँ ज्यादा यस्तो कुराहरूमा सेन्ट्रल ब्याङ्क ज्यादा इन्भल्भ भइरहेको छ। तर यो होइन, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई गभर्न गर्ने सेन्ट्रल ब्याङ्कले पोलिसीले मात्रै हो है। सिधै हुन्छ हामी कहाँ चाहिँ सुपरिवेक्षण के, निरीक्षण के, भ्रमण भन्ने कुराहरू चाहिँ जुन राष्ट्र ब्याङ्कले अनि त्यो बुक्स अफ एकाउन्टहरू उसले चाहिँ एभ्रिथिङ चेक गर्ने गर्छ, नो, त्यस्तो गर्दैन सेन्ट्रल ब्याङ्कहरूले। अब अलिकति डेभलप्ड होइन, अब अन्डर डेभलप्डहरूले त हुनसक्छ राष्ट्र ब्याङ्क के अरे सेन्ट्रल ब्याङ्क नै चाहिँ ले नै अरू ब्याङ्कहरू पनि मै गएर डेरा जमाएर बसेको पनि अवस्था हुनसक्ला। तर अलिकति एडभान्स अथवा अलिकति डेभलप खालको कन्टेक्समा चाहिँ त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि अब यसमा म त्यो टाइनी इटिबिटी कुराहरूमा म जाँदिनँ। म त्यो सबै कुराहरू पोजिटिभ नै गरेको छ व्यवस्थाहरू, त्यसले कति इम्प्याक्ट पार्छ त्यो क्यालकुलेट गर्दाखेरि पनि अब आउँछ, आइहाल्छ, त्यो तपाईँहरू गर्दै गर्नुहोस्। मलाई त्यसमा खासै इन्ट्रेस्ट छैन। मलाई इन्ट्रेस्ट यति नै थियो कि मोनिटरी पोलिसी फ्लेक्सिबल आउँछ अथवा आजको कन्डिसनलाई एड्रेस गर्ने गरेर मैले भन्दै आएको कुराहरू आउँछ कि आउँदैन भन्ने थियो। मैले सोचेको जस्तै हिसाबले आएको छ। यसमा मैले धेरै कुरा चाहिँ मैले धेरै त्यो सानो टाइनी कुराहरूमा म जान चाहदिनँ। म त्यस्तो खालको रेस्ट्रिक्सन हाम्रो बिएफआईहरूलाई हुनु हुँदैन भनेर भन्ने पक्षमा हुन्छु। ब्याजदर कति लिने, बेस रेट के हुने होइन, त्यो ब्याङ्कको इन्टरनल कुरा हो कि त्यो मार्केटले डिटर्माइन गरिदिइहाल्छ। त्यो सेन्ट्रल ब्याङ्कले कुनै 3% बेस रेट प्लस 3% या 4% त्यो भन्ने यस्तो टाइनी कुरामा नन इस्युमा सेन्ट्रल ब्याङ्कको लागि यो इस्यु नै होइन। हामी कहाँ भेराइटिज अफ चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, लेन्डरहरू छन् है। उनीहरूले तपाईँ स्ट्यान्डर्ड चार्टर जानुहोस् भने तपाईँ सबभन्दा राम्रो रेट पाउनुहुन्छ। तपाईँ गभर्मेन्ट ब्याङ्कहरू जानुहोस् जसको चाहिँ ह्युज डिपोजिट छ, जसलाई चाहिँ डिपोजिट पार्क गर्नुपर्ने छ, उनीहरूले आफ्नो किसिमले रेटहरू गर्छ होइन। अब जो अलिकति कस्टली छ, जसको कस्ट हाई छ, बरोइङ या डिपोजिट कस्ट उसले बढी गर्छ। अब त्यो सबैलाई एउटै चाहिँ डोरोमा या लाइनमा राखेर गर्नु सकिँदैन। यो 100 मिटर रेस होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ आफ्नो किसिमको मर्निङ वाक जस्तो हो, आफ्नो मन लाग्ने हिसाबले हिँड्ने कुरा हो कि। अब यो कुरा बुझ्नुपर्ने हो। अब यो बुझाउन चाहिँ अब अलिकति गभर्नरले अहिले बुझ्न सक्ने खालको गभर्नर चाहिँ अहिले राष्ट्र ब्याङ्कले पाएको छ राष्ट्र ब्याङ्कमा। त्यो कारणले गर्दा हेर्दै जाउँ, विश्वले राम्रै गर्ला भन्ने लाग्छ म। ल यति नै भने मैले है, धन्यवाद।
Okay, thank you Mukti sir है। इन्टेलिजेन्स हरिदाई, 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 तपाईँको केही छ भने राख्नु होला है। हरिदाई नमस्कार, स्वागत गरेँ मैले फेरि। हरिदाई हेलो, हरिदाई बोल्नु भएन है।
हजुर, म अलिकति ट्राभलमा छु, एकछिनमा है।
ओके, एकैछिन है। ल, अब म तपाईँहरूलाई एउटा अर्को डेटातिर लिएर जान्छु है। अब नेपालको ब्याङ्किङ सेक्टरमा है, अहिले सफल सर माथि आउन नमिल्ने हो भने तलबाट मलाई करेक्ट गरिदिनु होला। के भयो भन्दा, हजुर सर, यो ए प्रणिस तिमी माथि किन नआएको? यो प्रणिस थियो, कता गयो पागल, गइसक्यो क्या फेरि? रबिन सर आउनुभयो। ल रबिन सरले अब केही भन्नुहुन्छ, त्यसपछि म सेयर गरौँ। ल रबिन सर नमस्कार है, स्वागत गरेँ, धन्यवाद माथि आइदिनु भयो, त्यसको लागि आभारी छु।
नमस्कार हजुर, सबैलाई नमस्कार।
ल रबिन सर हजुरको सुनौँ न त के छ?
मेरो पनि नमस्कार है, मेरो पनि नमस्कार, मेरो पनि नमस्कार, सबैलाई नमस्कार। रबिन सर नमस्कार।
ए हजुर सर नमस्कार है, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
म प्रवीण सर हो है। रबिन सर, हजुरलाई मैले योबाट चिनाएको थिइनँ। म प्रवीण सर, हाम्रो कुरा भइरहेको थियो नि कहिलेकाहीँ।
एकदम सर, एकदम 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 सर, कुराकानी भयो।
मैले यो पहिला मार्केट माथि जानेमा बेलामा चाहिँ यही नाम हजुर सरै राख्ने गरेको थिएँ। अहिले पनि मेरो सङ्केत हो है सर यो चाहिँ।
हस् हस् सर, ठिक छ सर।
ल, अज्ञात सरले के भन्दै हुनुहुन्थ्यो, मैले रोकेँ।
सरी त्यसको लागि।
ठिक छ सर।
त्यो होइन, रबिन सरको ओपिनियन सुन्नु भने सुनौ भनेको।
ल रबिन सर, ल हुन्छ हुन्छ रबिन सर, हस् हुन्छ हुन्छ, हस् हस् हस्।
के छ सर, आज हामी ठ्याक्कै करेन्ट एफेयर्स मौद्रिक नीतिकै बारेमा कुराकानी गर्।
मौद्रिक नीति अब यही करेन्ट अफेयर्स, स्टक मार्केट, जे आफ्नो धारणा राख्दाखेरि पनि हुन्छ सर।
हजुर हजुर,
कस्तो लाग्यो हजुरलाई मौद्रिक नीति नै सुरु गरौँ न त।
त्यही त। अब अलिक म अब मलाई मौद्रिक होइन मौद्रिक टुल्स, अहिले आएको टुल्सहरूले चाहिँ फ्लेक्सिबिलिटी गजबले दिएको सर होइन। यति बेस्ट फ्लेक्सिबिलिटी अहिलेको अवस्थामा तपाईँ हामीले खोजेको जस्तै रोजेको जस्तै अधिकतम के अब राष्ट्र ब्याङ्कले सजगतापूर्वक भनेको छ होइन। अति अलि अलि धेरै छोडिदिँदा पनि बिग्रिन्छ कि भनेर अलिक के प्रिकसन लिएर हामीले चाहिँ काम गऱ्यौँ भनेर डेटाहरूले त्यसरी काम गरिरहेको भनेको छ। तर मैले एउटा सरस्वती बजारमा एउटा कुरा चाहिँ थोरै म आफू कन्फ्युजनमा भएको है। जस्तो के छ भने अहिले घर जग्गामा राष्ट्र ब्याङ्कले 80%को लिभरेज दिइदियो। अहिले के बजारमा डिमान्ड हाई भएको, ल्यान्डको हाउसहरूको डिमान्ड हाई भएको, मान्छेले लोन नपाएको अवस्था हो र उद्योगहरूले, कल कारखानाहरूले, इन्डस्ट्रीहरूले बजारमा पैसा नपाइरहेको, ब्याङ्कहरूले उनीहरूलाई पैसा दिन नसकेको अवस्था हो र यस्तो अवस्था त जापानमा 1980तिर ठ्याक्कै तपाईँको ब्याज दर घटाउँदा घटाउँदा केन्द्रीय ब्याङ्कले 0% ल्याइदिएको थियो। अनि 0% ब्याज ल्याइसकेपछि के भयो त, बजारमा त्यसले डिमान्ड क्रिएट गरेन, झन् त्यसले हाई ओभर लिक्विडिटी भएर बजार एक खालको स्ट्याग्नेट भयो र भोलि स्टक मार्केटमै ठुलो समस्या आयो, अर्थतन्त्र नै तपाईँको नेगेटिभ इम्प्याक्ट पऱ्यो त्यसले। अब यस्ता दुइटै खालका समस्याहरू र अपर्च्युनिटी दुइटै सँगसँगै छ। अब हाम्रो अर्थतन्त्रले यो लिभरेजलाई कसरी लिन्छ, यो कुन दिशामा जान्छ, अब यति लिभरेज हुँदा हामीले बजारमा डिमान्ड क्रिएट हुन्छ कि हुँदैन, रोजगारी क्रिएट हुन्छ कि हुँदैन, त्यो सस्टेनेबल लिभरेज हो कि यसको इम्प्याक्टले बजारलाई कुन दिशातिर लङ रनमा लाने हो, यो अलिकति राष्ट्र ब्याङ्कले भनेकै अहिले भनेको हामीले प्रिकसनरी तरिकाले एकदम सजगतापूर्वक छोडेका छौँ है, हामी यसमा पनि पुरै विश्वस्त छैनौँ, हामी पनि यहाँ बिचमा केही गर्नुपर्ने अवस्था हो कि भनेर भनिरहेको छ। हिस्ट्रीले यस्तो कुरा 0% ब्याज हुँदा पनि बजारमा समस्या आउँछ भनेर भनिरहेको देखिन्छ। अब यो बारेमा के छ अज्ञात छ, तपाईँले त अलि धेरै अध्ययन पनि गर्नुहुन्छ, म चाहिँ हिस्ट्रीसँग रिलेट गरेर अस्ति भर्खरको 1980को 1990को दशकको जापानिज इकोनोमीलाई हेर्दाखेरि हाम्रो अर्थतन्त्र त्यो रिलेट गर्दाखेरि के हुन्छ, के भन्न सकिन्छ? म क्वेसन मात्रै छ मसँग, एन्सर नै छैन।
मसँग त त्यो खोइ मुक्ति सर हिँड्नुभयो, मसँग त यसको एन्सर तपाईँको यस्तो जटिल जटिल तपाईँ आफै विज्ञ हुनुहुन्छ रबिन सर, मसँग त यसको के क्वेसन त छैन, एन्सर त छैन र।
अज्ञात सर, मैले यसमा जोड्न चाहेँ, अब उत्तर त मसँग पनि छैन, म थोरै जोड्न चाहेँ होइन।
ल जोड्नुहोस् जोड्नुहोस्, प्लिज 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 जोड्नु।
अब रबिन सर, त्यति बेलाको तपाईँको जुन देशको तपाईँले उदाहरण दिनुभयो त्यो देशको आर्थिक अवस्था, त्यसपछि सबै कुराहरू ठ्याक्कै हाम्रो अहिले देशमा जस्तो छ त्यस्तै नै थियो रबिन सर। त्यति बेलाको टेक्नोलोजी, अब उनीहरूको मार्केटमा भएको युज भएको टेक्नोलोजीहरूदेखि लिएर देशको चाहिँ तपाईँको जिडिपीदेखि लिएर अब नोमिनल जिडिपी भनौँ अथवा त्योदेखि लिएर तपाईँको चाहिँ सबै कुराहरू उस्तै उस्तै भएको हो भने चाहिँ रिलेट गर्न मिल्ला सर, हेर्नुहोस् होइन। अब त्यो खालको चाहिँ तपाईँको इक्वेलिटी खालको चाहिँ तपाईँको दुइटामा चाहिँ केही कुराहरू इक्वल छैन भने चाहिँ कसरी रिलेट गर्न सकियो र सर त्यो कुरालाई त?
ए मलाई सुन्दै हुनुहुन्छ सर?
रबिन सर?
सुन्दै हुनुहुन्छ?
हजुर हजुर, भर्खर सुनियो सर हजुरको।
हस्, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सुन्यो सुन्यो, म बोलेको सुन्यो कि सुन्नेन?
ठिक छ, ठिक छ सर, ठिक छ सर,
सुनिया छ
बरु म बिचमै काटियो
सुन्ने ठिक छ सर।
रवि सर, सुनिया छ सर, नमस्कार सर।
त्यति बेलाको अवस्था के थियो नि, 80 के अरे 80-90तिरको दशकतिर जस्तो लाग्छ मलाई सर होइन, 80देखि हो कहिलेदेखि हो होइन। त्यति बेला चाहिँ जापानको स्थिति के हो भने त्यहाँ चाहिँ केन्द्रीय ब्याङ्कहरूले चाहिँ ब्याज दरलाई शून्यकै हाराहारीमा पुर्याएको थियो कि सर। अब त्यो अब ठ्याक्कै कण्ठ छैन मलाई होइन, मैले अलिक त्यो याद चाहिँ छ होइन। जिरो बनाएको थियो। जिरो बनाउनुको उद्देश्य के थियो भने निजी क्षेत्रले कर्जा लिएन, पैसा बढी उपभोग भएन, अनि उपभोक्ताले पनि खर्च गरेनन् र यसले चाहिँ बजार चाहिँ एक प्रकारको स्थिति डिमान्ड क्रिएट भएन, अलि स्लो भयो इकोनोमिक्स भनेर तपाईँको केन्द्रीय ब्याङ्कले पोलिसीमै लिभरेज ल्याएर पैसा प्रशस्त बजारमा पठायो। अनि पठाइसकेपछि भयो के भने तपाईँको त्यति बेला चाहिँ हाउसिङ, विशेष गरेर यो रियल इस्टेट सेक्टरमा बबल नै भयो, प्रशस्त लगानी भयो तर त्यसपछि बजार नराम्रोसँग बिग्रियो अनि अरू उत्पादनका गतिविधितिर भन्दा पनि बिएफआईतिर बढी पैसाको इन्भेस्ट भयो। त्यसले पनि के भयो त, बजार चाहिँ लामो समयसम्म अलिकति यो लिक्विडिटी ट्र्याप भन्छ कि सर, त्यो ओभर लिक्विडिटीको कारणले गर्दा अर्थतन्त्र चाहिँ अलिकति चलायमान हुन सकेन। त्यसलाई त्यस्तै खालको तरिकाले त्यहाँ व्याख्या गरियो त्यो समस्या आयो। हामी कहाँ अहिले बजारमा सरसर्ती हेर्दाखेरि पैसाको डिमान्ड नभएको र इभन लोनको डिमान्ड पनि इन्डस्ट्रीले गर्न नसकेको, सानोतिनो उसले पनि डिमान्ड गरेर त्यसलाई चलाउन नसकेको, बजारमा लिक्विडिटी हाई भएको बेलामा थप लिक्विडिटी दिएर थप ब्याजदर घटाएर यो चाहिँ सस्टेनेबल रूपमा कति समयले एक्सपान्ड गर्छ, हामी कहाँ पुग्छौँ, अहिले कस्ता खालका इन्डस्ट्रीमा कस्तो खालको सेक्टरमा कहाँ लगानी गर्ने हो, त्यतातिर चाहिँ ठ्याक्कै इम्प्याक्ट पार्ने गरेर हाम्रो अर्थतन्त्रमा यसले चाहिँ 6 महिनामा वर्ष दिनमा इम्प्याक्ट पार्छ कि अहिले भर्खरै बिएफआईतिर मात्रै इम्प्याक्ट परेर सेयर बजारलाई पनि त्यति बेला जापानिज बजार सेयर बजारमा नि बबल क्रिएट भएर अलिकति समस्याको लामो समयसम्म बसेको भन्ने त्यो सुनेको कतै पढेको जस्तो लाग्छ। र यति बेला यसलाई हामीले यसरी कसरी रिलेट गर्न सकिन्छ हाम्रो यसमा यो पक्षमा भनेर मैले प्रश्न छलफलको लागि राखेको है सर।
रविन सर, मैले बुझेको चाहिँ के थियो भने आजभन्दा 3 साल अगाडिसम्म कुनै स्रोत देखाउनु पर्ने थिएन। मौखिक रूपमा स्रोत देखाउँदाखेरि सबैले लोन पाउँथे र त्यो आधारमा लोन दिन्थ्यो। ड्याङ ड्याङ त्यो पैसाहरू धेरै ठाउँमा परिचालित हुन्थ्यो। अब चाहिँ लोन लिनलाई पनि उसको इन्कमको सोर्स पुरा डेटा खुल्ने गरी गयो भने त्यसले लोन पायो होइन। तर नेपाली जनता डेटा खोल्न चाहँदैन, यो कुरा मैले बुझेको। र बरु लोनै लिन चाहँदैन, त्यो डेटा खोल्न पनि चाहँदैन। मेरो स्पष्ट धारणा यो, लोन लिने मान्छे धेरै छन् तर लोन लिन चाहँदैन। र त्यो अवस्था अनुसार ब्याङ्किङहरूले सम्बन्धित निकायले दिन पनि चाहँदैन, बरु रिस्क मोलेर बरु घाटै खाएर बरु 2% 3% 1% भए नि बरु ब्याङ्कमा थन्काएर राखिदिन्छ, लोन दिन चाहेको छैन। अवस्था यस्तो छ सर। लोन चाहिँ राम्रोसँग परिचालन जसले हिजो जुन अवस्थाले कारोबार गरिरहेछ उसलाई विश्वासको आधारमा 20को ठाउँमा 50 पनि दिएको छ, तर सर्वसाधारणले लोन पाउँदैन। यो कुरो चाहिँ ध्रुव सत्य कुरा हो। के हो कुरो ल सर, मेरो बुझाइ हो।
ठिक छ सर। मुक्ति सर के छ, मुक्ति सरको यसमा केही प्रश्न गर्न सक्नुहुन्छ कि यता फुर्सद छ भने?
ठिक छ। मुक्ति सर हुनुहुन्छ त?
मुक्ति सर निस्किनु भयो तपाईँ,
यहाँ त
मुक्ति सर
फोन आएको थियो,
मेरो
हुनुहुन्न,
हुनुहुन्छ कि?
मेरो डिपीमा देखिरहेको थिएँ। ठिक छ सर,
तपाईँको त्यो उसमा रिफ्रेस नगरेर होला सर। रविन सर, मैले यहाँ तपाईँको इन्टरनेटमा डाटा हेरेँ सर होइन, तपाईँले भनेको टाइमभन्दा अलिकति पछाडि नै रहेछ सर है।
रिफ्रेस नभयो।
तपाईँको यो इन्टर ब्याङ्क रेट के अरे तपाईँको यो इन्ट्रेस्ट रेट चाहिँ तपाईँको 1999को आसपासतिर जिरोको नजिक पुगेको रहेछ सर।
त्यही थियो त्यति बेला हो सर।
1999 त्यही आसपासमा, त्यही भनौँ न, त्यस्तै रेन्जमै भयो सर। भनेको जति जति पछि हुँदै गयो त्यति टेक्नोलोजीको डेभलपमेन्ट पनि सायद त्यहाँ पहिला भइसकेको थियो। अब त्यो हिसाबले चाहिँ रिलेटेबल चाहिँ छ, एउटा रिस्क चाहिँ त्यो पाटो चाहिँ छ जस्तो लाग्यो सर मलाई चाहिँ। सोच्नुपर्ने है। म चाहिँ यहाँ किन आएको?
लङ रनमा हो सर्ट रनमा त होइन सर, लङ रनमा भन्न खोजेँ मैले। सर्ट टर्ममा त त्यस्तो रिस्क हुँदैन, लङ रनमा त्यसो इम्प्याक्ट चाहिँ कतातिर डाइभर्ट हुन्छ कि भन्ने मात्रै कुरा हो।
हो, एकदम
अहिले सर्ट टर्ममा त यो अहिले भर्खर त सबै कुरा पोजिटिभ नै हुन्छ, लङ रनमा कता जान्छ भन्ने कुरा हो।
ठिक हो, ठिक हो। मैले चाहिँ अज्ञान सरलाई खास के सोध्न आएको भन्दाखेरि यहाँ कुराहरू अनुसार म त्यही अनुसार पनि कुराहरू बोलेँ। अज्ञान सर सुन्दै हुनुहुन्छ?
हजुर भन्नु त सर।
यो तपाईँको यो हजुरलाई मैले प्रश्न गरेको चाहिँ के भन्दाखेरि यो हाम्रो चाहिँ क्यापिटल गेन ट्याक्सहरू चाहिँ जति उठाएर हुन्छ नि ब्रोकरहरूले, त्यसको इन्कम टोटल चाहिँ तपाईँको मन्थली अथवा इयरली चाहिँ हामीले कहाँ हेर्न मिल्छ सर?
हजुर
हजुरलाई पक्कै थाहा छ भनेर हजुर डाटाहरू यताउति गर्ने मान्छे, कहाँ हेर्न मिल्छ सर?
तपाईँको उसमा आइआरडीको तपाईँको साइटबाट आइआरडीको तपाईँको पर्खिनु ल, तपाईँलाई आइआरडीको साइट हेर्नु चलाउन आउँछ कि आउँदैन?
आइआरडीबाट दिन्छ।
आउँछ आउँछ, मैले चलाउँछु सर, राम्रै चलाउँछु, आफ्नै प्यानहरू पनि यताउति सबै हेर्छु।
आइआरडीको ट्याक्स साइट सबैजनाले सुन्नु होला ल। यो तपाईँको मेरो चाहिँ आउँदैन होइन, नागरिक एपमा आफ्नो नम्बर हुनुपर्छ र त्यहाँबाट आउँछ भनेर सुनेको मैले। म चाहिँ तपाईँको आइआरडीको साइटबाट हेर्छु है। आइआरडीको साइटमा जाँदाखेरि पहिला ird.com भयो, .com खोल्यो, त्यो मेन इन्टरफेस भयो, मेन।
तपाईँले पर्सनल भन्नुभएको सर, यो पर्सनल प्यानबाट हेर्ने भन्नुभएको सर हजुरले?
हो हो,
होइन, मैले सोधेकै होइन सर, होइन मलाई पर्सनल चाहिएको होइन, मलाई देशको चाहिएको सर।
पर्सनल हजुरलाई बिजनेस चाहिएको कि पर्सनल चाहिएको?
देशभरिबाट कति उठ्छ भने हामी सबैजना मिलेर कति तिर्छौँ भन्ने हो, त्यो सोध्न खोजेको सर।
ए देशको मिल्दैन त, देशको तिनीहरूले राखेको हुँदैन होइन।
त्यो कतै डाटा हुँदैन है सर?
मलाई त्यस्तो नलेज छैन, जहाँसम्म मलाई नलेज छ यो राख्दैन उनीहरूले।
हजुर हजुर,
उनीहरूले भनेर तपाईँको सिजिटी अन्तर्गत कति कति कलेक्ट गर्यो भनेर यो लास्टमा बजेटको टाइपमा चाहिँ त्यो ट्याक्सको रेभिन्यू जुन चाहिँ कलेक्ट गरे हुन्छ नि, त्यो उसको तपाईँको बजेटको पानामा हुन्छ जस्तो लाग्छ होइन।
हो त्यो बजेट त्यो कहाँ हेर्नु मिल्छ सर? हो त्यो कहाँ हुन्छ सर? त्यो
कुन कुन शीर्षक अन्तर्गत के कति टार्गेट राखेको थियो र कुन टार्गेटमा कति पायो भनेर चाहिँ त्यो हुन्छ त्यसमा। त्योभन्दा यता त राख्या मलेनिकातिर, ए मलेनिकातिर माग्यो भने दिँदैन नि कपिल सर आजकल। अहिले त्यो मले निकालेर महालेखा नियन्त्रण कार्यालयले राखेको हुन्छ तर दिँदैन।
खै हिजो दिँदैन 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 जस्तो लाग्छ। अब त्यो चाहिँ तपाईँको पर्सेन्टेज अथवा के डाटाहरू त तिनीहरू पब्लिस त गर्छ होला नि सर, सोध्यो भने। अब त्यो एमाउन्ट भन्न नमिल्ने होला अथवा त्यो इन्क्रिजिङ छ कि।
अब तपाईँको अहिले के गरेको तपाईँहरूले याद गर्नु भएको छ, कस्टम अफिसको डेटाहरू पनि उनीहरूले हटाइदिएछ है। त्यही आर्थिक पहिला चाहिँ तपाईँको आजभन्दा 10-11 वर्षसम्मको डेटाहरू उहाँहरूले एक्सेल सिटमा राखिदिनु हुन्थ्यो, कपी गर्दै राख्नलाई मिल्थ्यो। अहिले चाहिँ सिसा सर आउनु न एकछिन, 5 मिनट भए पनि यसो आफ्नो ओपिनियन भन्नु। सफल सर पनि आउनु भएन।
सिसा सरले भन्नुभयो यो कुरा गरिदिनु न, धेरैलाई जान्न मन लागेको हुनसक्छ कि, मलाई नि मनमा खुल्दुली भएको कुरा हो सर।
सिसा सर आउनु न एकछिन आउनु। ए सिसा सर नआए, सिसा सर त्यही त आउने मान्छे आउन मिल्दैन अरे।
मिल्दैन भन्नुभयो, मिल्दैन भन्नु। यो कुरा सर हजुरले यसो अब अरू डिस्कसनमा नि यो कुरा प्रश्न उठाउनु, मैले अस्ति यहाँ एक दुईजनाले कुरा गर्दाखेरि चाहिँ कुराहरू निकाल्नु भएको थियो, मैले ठ्याक्क त्यति बेला सोध्न मिलेन, बोल्ने अवस्थामा थिएन सर।
हजुर।
अब यस्तै बहसको विषयमा मुक्ति सर भएको बेलामा सोध्नु, उहाँलाई पनि थाहा हुन्छ।
मुक्ति सर आउनु भएन अहिले, आउनुभयो भने आइहाल्नुभयो। ल मैले जे जे छ म आफैले ब्रिफिङ गरिदिएँ होइन। अब त्यसको इम्प्लिकेसन त मलाई जति थियो, मेरो नलेजले जति भ्याएको थियो त्यो मैले भन्दै यहाँ सफल सरलाई खोजिराखेको मैले। सफल सिसा सर नभएपछि सफल सरले राम्रो व्याख्या गरिदिनुहुन्थ्यो।
ठिक छ ठिक छ।
कि
अनि अज्ञात सर, अब यो सतर्कता मोनिटरी पोलिसी सबैले पोजिटिभ पोजिटिभ भन्छन्, अब हामी जस्तो लगानीकर्ताले चाहिँ सतर्कता अपनाउनु पर्ने ठाउँहरू चाहिँ के हुनसक्छ अज्ञात सर?
मैले चाहिँ पाएको छैन है त्यो, फ्रेङ्कली भन्दा मलाई चाहिँ एकदम राम्रो लागेको। डकुमेन्टेसनमा अलिकति झन्झट पार्न खोज, डकुमेन्टेसनमा अलिकति झन्झट पार मैले दुई तिनचोटि पढेँ, मलाई चाहिँ सबै चिज सबै बुँदाहरू राम्रो लाग्यो है।
त्यो कतै पनि भेट्नु भएको छैन? हजुर हजुर।
अब यो जुन चाहिँ लोन ग्रोथ लिएको छ 12%।
कुन कुरामा चाहिँ डकुमेन्ट भन्नुभयो सर, डकुमेन्टको प्रोसेस?
सर सर एकैछिन एकैछिन है सर, नमस्ते है सर।
ल ल ल, हुन्छ हुन्छ।
नमस्कार नमस्कार।
हजुरले त्यो अघि क्यापिटल गेन ट्याक्स जुन सेयर मार्केटबाट उठ्ने क्यापिटल गेन।
ए प्रमोद दाई नमस्कार है।
नमस्ते नमस्ते सर।
हजुर हजुर, मामाश्री मामाश्री मामाश्रीले भन्नुहुन्छ, हो ठिक हो ठिक हो, मामाश्री नमस्ते नमस्ते।
ल ल ल।
नमस्ते। यो चाहिँ हजुरको हाम्रो सेयर बजारबाट हुने क्यापिटल गेन ट्याक्स यदि मासिक रूपमा कति कलेक्सन भयो भन्ने डाटा चाहिँ स्टक एक्सचेन्जबाट थाहा ल्याउन सकिन्छ सर। किनभने
सूचनाको अधिकार मार्फत हामीले चिठी लिएर माग्नुपर्ने वेबसाइटमा हाल्छ मामा?
वेबसाइटमा त मलाई थाहा छैन होइन, तर त्यहाँ सूचनाको हक अनुसार हामीले माग्न सक्छौँ। त्यो दिनलाई केही आपत्ति हुँदैन, उनीहरूलाई दिन केही आपत्ति हुँदैन। अन्त त के हो भने ब्रोकरबाट कलेक्सन भएको जति पनि क्यापिटल गेन ट्याक्स हुन्छ त्यो स्टक एक्सचेन्जमा जम्मा हुन्छ पहिला होइन। अनि स्टक एक्सचेन्जबाट अनि ठुला करदाता मध्यममा या ठुला करदाता कार्यालयमा जम्मा हुन्छ कि अन्त त जम्मा गर्ने भनेको स्टक एक्सचेन्जले हो। अनि त्यस कारणले स्टक एक्सचेन्जबाट हामीले त्यो डाटा इजिली लिन सक्छौँ, मन्थली बेसिसमै आउँछ त्यो डाटा।
भनेपछि आफूले आवश्यक छ।
यता आइआरडीबाट पनि हामीले त्यो डाटा लिन सक्छौँ होइन। माग्यो भने सूचनाकै हक अनुसार माग्यो भने पनि होइन लिन सक्छौँ, सोध्यो भने पनि विभागमा गएर सोध्यो भने पनि हामीले त्यो लिन सक्छौँ होइन। तर त्यहाँ क्यापिटल गेन ट्याक्स भनेको अन्य सेक्टर जस्तो घर जग्गाको क्यापिटल गेन ट्याक्स र यतापट्टिको क्यापिटल गेन ट्याक्स चाहिँ एकै ठाउँ जम्मा हुने भएको हुनाले उनीहरूले छुट्याएर दिन सक्दैनन्, किनभने त्यो क्यापिटल गेन ट्याक्सको हेडिङ एउटै छ कि, हेडिङ जुन शीर्षक हुन्छ नि, राजस्व शीर्षक नम्बर एउटै छ कि, त्यस कारणले गर्दाखेरि त्यहाँ छुट्याएर दिन सकिँदैन, त्यहाँबाट आइआरडीबाट होइन छुट्याएर दिन सकिँदैन।
ए ए ए कुन क्यापिटल गेन ट्याक्स र तपाईँको सेयरबाट कमाएको र केबाट कमाएको एउटै छ भन्नु मामा?
तर यो ऊबाट कि घर जग्गा
ए रियल इस्टेट Real estate, okay.
Real estate अनि अन्य शीर्षकका जति पनि क्यापिटल गेन ट्याक्स छ नि त्यसको शीर्षक एउटै भएको हुनाले अब आन्तरिक राजस्व कार्यालयबाट भन्नाले आन्तरिक राजस्व विभागबाट त्यो डाटा यता हाम्रो स्टकको हाम्रो सेयर बजारको डाटा चाहिँ छुट्टै आउन सक्दैन, तर स्टक एक्सचेन्जबाट चाहिँ ठ्याक्कै आउँछ सर, सिडिएससी अथवा स्टक एक्सचेन्ज है सर। मैले त यति भने है त भान्जा।
प्रमोद दाईलाई पनि राम्रो नलेज हुन्छ। प्रमोद दाई, मोनिटरी पोलिसी के के देख्नुभयो यसो गरिदिनु। अनि अस्तिको जुन चाहिँ माइक्रो फाइनेन्सको पोलिसी आएको थियो प्रमोद दाई,
हजुर।
मोनिटरी पोलिसी र त्यो अस्तिको माइक्रो फाइनेन्सको जति सम्झिनु भएको छ अहिले त्यसलाई अलिकति ब्रिफिङ गरिदिनुहुन्छ दाई?
होइन, त्यो माइक्रो फाइनेन्सको सर्कुलरको बारेमा हो के अरे होइन, मोनिटरी पोलिसीमा अलिकन थप कुराहरू आयो सर्कुलरको बारेमा हो। अब त्यो सर्कुलरको बारेमा धेरै कुरा गरियो होइन, धेरै कुरा गर्दाखेरि अब अलिकन कस्तो भन्दाखेरि माइक्रो फाइनेन्सप्रति अब धेरै छलफल भयो कि क्लब हाउसमा, अन्य अन्य हाउसहरूमा पनि धेरै छलफल भयो। अब त्यहाँ धेरै जसो कस्तो बन्यो भन्दाखेरि एकदमै नेगेटिभ धारणा बनेको छ कि यो माइक्रो फाइनेन्सप्रति नेगेटिभ धारणा बनेको छ।
हजुर हजुर
अब आइतबारको बजारले कसरी रियाक्ट गर्ने हो होइन, अब त्यसले के देखाउँछ भने अब 15-20वटा जस्तो पछि 15%को क्याप खोल्यो नि त यो मोनिटरी पोलिसीले। पहिला सर्कुलरले त एकदमै नेगेटिभ बनाएको थियो, अनि 15%को क्याप खोलिसकेपछि जुन अलि 53वटा माइक्रो फाइनेन्स हाम्रो स्टक एक्सचेन्जमा लिस्टेड छन्, त्यसमध्ये अब त्यो 15%को क्याप पछि हेर्दाखेरि तपाईँको रिटर्न अर्निङलाई अब फोकसिङ गरेर हेर्नुपर्ने भयो। अब त्यो हेर्दाखेरि चाहिँ 53वटा मध्ये 18वटा माइक्रो फाइनेन्सको चाहिँ 15%भन्दा बढी दिन सक्ने क्यापेसिटी रहेको देखियो। अनि 15%देखि 10%को बिचमा चाहिँ थप 15वटा माइक्रो फाइनेन्सहरूले दिन सक्ने कन्डिसन देखियो थर्ड क्वार्टरको रिपोर्ट अनुसार। त्योभन्दा बाँकी माइक्रो फाइनेन्सहरूको 2-3%भन्दा रिटर्न आउने देखिएन कि 15%को क्याप खोले तापनि अब त्यसको इफेक्ट चाहिँ देखिने भएन। अब यहाँ बुझाइ कस्तो रह्यो भन्दाखेरि रिजर्भबाट धेरै जसोको बुझाइ कस्तो रहेछ भने माइक्रो फाइनेन्सप्रति लगानीकर्ताहरूको बुझाइ कस्तो रहेछ भने रिजर्भबाट पनि दिन मिल्छ भन्ने बुझाइ रहेछ कि रिजर्भ र रिटर्न अर्निङ भनेको फरक चिज हो भन्ने बुझाइ चाहिँ क्लब हाउसले डिक्लेयर गरिदिएको छ। यो विषयमा मुकुन्द सर, यो विषयमा धेरै छलफल नगरौँ होला, नेगेटिभ नै धारणा बन्छ होइन, धेरै नेगेटिभ धारणा बनेको छ। झन् त्यसलाई नेगेटिभ धारणा किन बनाउने, म त पोजिटिभ छु होइन। अब यो डिभिडेन्डको केसबाट नेगेटिभ धारणा बनेको छ। अब जुन जुन रूपमा माइक्रो फाइनेन्स कम्पनीका ओनरहरूले अथवा सञ्चालकहरूले स्प्रेड दर देऊ, हामीलाई पनि स्प्रेड दर देऊ भन्ने हिसाबले जुन माग गर्नुभएको थियो त्यसको सम्बोधन चाहिँ सर्कुलरले गरेको हो। तर त्यो सर्कुलरले चाहिँ अलिक जुन 3%को मार्जिन दिएको छ त्यो चाहिँ माइक्रो फाइनेन्सको केसमा चाहिँ यदि कमर्सियल ब्याङ्कलाई 4% दिने, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूलाई 5%को स्प्रेड दर दिने, बेस रेट पछाडिको स्प्रेड दर भनौँ न सामान्य भाषामा भन्दाखेरि, अनि माइक्रो फाइनेन्सलाई किन 3% त भन्ने कुरा चाहिँ। हजुर
दाइ, यहाँ हाम्रो कौमुदी दाईको उसबाट माइकबाट आवाज आयो। हजुर दाई बोल्नु न बोल्नु। ए प्रमोद, तल प्रमोद लामिछाने सर माथि आउनुहोस् त।
मेरो सुनिएन कि आवाज सुनिएन? अब अलिक बढी दिनुपर्ने, एक हिसाबले भन्दाखेरि 3% नै 3%भन्दा अलिक बढी दिनुपर्ने भन्ने बुझाइरह्यो। अब यसलाई कस्तो रह्यो भन्दा बेस रेट भनेको के हो त भन्ने कुरा रह्यो कि पहिलो कुरा त कस्ट अफ फन्ड र बेस रेट भनेको के हो। बेस रेटभित्र हामीले गुगलमा सर्च गरेर हेऱ्यौँ भने तपाईँको बेस रेटभित्र सर्टेन पर्सेन्ट मार्जिन पनि राखिएको हुन्छ भन्ने देखाएको छौँ भने हाम्रो राष्ट्र ब्याङ्कको सर्कुलरमा त्यो सर्टेन पर्सेन्ट मार्जिन पनि बेस रेटमा राख्न दिएको देखिएन। त्यस कारणले अब यो विषयमा धेरै प्रवेश नगरौँ होला मुकुन्द सर, यो अलिकति नेगेटिभ धारणा बनिसकेको छ, अब मैले पोजिटिभ बनाउन सक्दिनँ, त्यस कारणले यो विषयलाई यहीँ थाती राखौँ। अनि अब मोनिटरी पोलिसीको केसमा त अब राम्रो आएको छ, अब त्यसमा कमेन्ट गर्ने ठाउँै देख्दिनँ म त खै। अब त्यही अघि एकजना हाम्रो सरले घर जग्गाको केसमा चाहिँ 80%को लिभरेज किन दियो भन्ने सवालमा चाहिँ मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि तपाईँको अब राष्ट्र ब्याङ्कको अहिलेको धारणा के हो भने मनी परिचालन भएन कि पैसाको परिचालन भएन, पैसाको रोटेसन भएन, एकै ठाउँ थुप्रियो पैसा। यसलाई रोटेसन गर्नको निम्ति महत्त्वपूर्ण चिज चाहिँ नेपालको चाहिँ धेरै मनीलाई फ्लो गर्दो रहेछ भन्नाले रोटेसन गराउँदो रहेछ। यो घर जग्गाको कारोबार ठप्प भएको कारणले गर्दाखेरि यसलाई अलिकति लिभरेज दिएर 70को ठाउँबाट 80 दियौँ भने अलिकति पैसाको परिचालन बढी हुन्छ कि होइन। समस्या सहकारीबाट सिर्जना भएको छ होइन, घर जग्गाको कारोबार धेरैजसो सहकारीबाट ऋण लिएर कारोबार हुँदो रहेछ भन्ने कुराको निष्कर्षमा अब राष्ट्र ब्याङ्क पनि पुगिसक्यो। त्यो हुनाले यो पैसालाई मनीलाई अलिक बढी परिचालन गरौँ कि फ्लो गरौँ कि अलिक घुमाउँ कि भन्ने हिसाबले चाहिँ यो फेसिलिटी दिएको हो जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यसले इम्प्याक्ट के गर्छ थाहा छैन, तर अब राष्ट्र ब्याङ्कले त कुनै पनि अवस्थामा यदि अप्ठ्यारो स्थिति यसले पनि यो 80%को कुराले अप्ठ्यारो गर्यो भने कुनै पनि बेला उसले सर्कुलर जारी गरेर यसलाई चाहिँ यताउता पार्न सकिहाल्छ नि। त्यस कारणले अहिले तत्काल उसले परीक्षणको रूपमा यसलाई लिएको छ। अब यसले के इम्प्याक्ट पार्छ, बजारमा कस्तो इम्प्याक्ट पार्छ, त्यो हिसाबले चाहिँ यो लिभरेज दिएको हो, मलाई चाहिँ त्यस्तो लाग्छ है। मोहन सर
ए ओके, धन्यवाद दाइ है, धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो एलिक्सियर सर आउनु भएको छ, सर हजुरको केही छ भने राख्नु होला ल प्लिज। म एकचोटि यो डेटा माथि राखिदिउँ भनेको खै। हेलो हेलो, म एउटा त्यो ब्लग तपाईँहरूलाई राखिदिउँ भनेको खै त हुँदै भएन कि एकछिन ल। त्यसपछि म रुम इन गर्नतिर कोही पनि नबोल्ने हो भने अब मुक्ति सर पनि जानुभयो, खोइ फोन आएर जानुभयो, खास उहाँलाई पर्खेर बसेको होइन। ठिकै छ। कस्तो पेट पो दुख्यो यार, के भयो? एकछिन ल, म एकैछिन टाइम दिनु होला तपाईँलाई, तपाईँहरूलाई म एउटा नयाँ कुरा भन्छु त्यसपछि। मेरो त्यो सिटै खोलेन कि, मेरो वर्किङ थियो, वर्किङै त्यहाँ तपाईँहरूसँग सेयर गर्ने डेटा सिट थियो कि। ठिक छ, कस्तो ह्याङ भएको।
भोलिको बजारपछि मात्रै थप नयाँ टेक्निकल एनालाइसिस सुरु हुन्छ जस्तो लाग्छ कि लाग्दैन भनेर सोधेको थिएँ मैले एकजना सरलाई, राम्रो सरलाई। हो, हजुरले भनेको कुरा ठिक हो, हजुरले भनेको कुरा ठिक हो, हिजोको लागि हामीले आधार मान्ने हो, तर आज नै हामीले टेक्निकल एनालाइसिस गर्ने आधार केही पनि बनेको छैन।
हजुर।
बजारमा फन्डामेन्टल एनालाइसिस आएको छ। अब यसले भोलिको बजारले कसरी रियाक्ट गर्छ, भोलिको बजार पछाडि बल्ल हाम्रो टेक्निकल एनालाइसिस सुरु हुन्छ भनेर भन्नुभएको थियो होइन। अब त्यही छ, अब टेक्निकलको पार्टबाट, अब फन्डामेन्टलको पार्टबाट त अब ब्याङ्क तथा वित्तीय संस्था मध्येको क ख ग को लागि चाहिँ मोनिटरी पोलिसी राम्रो आएको छ होइन, राम्रो देखिन्छ। अब यसले इम्प्याक्ट कति पार्ने हो, सर्ट टर्म हो या लङ टर्मसम्म इम्प्याक्ट कति पार्ने हो भन्ने कुरा त्यो भोलिकै बजारबाट नै निर्धारण हुन्छ मुकुन्द सर। अब त्यो भोलिको बजार नखोल्दासम्म त, भोलिको बजार इन्डिङ नहुँदासम्म, खोल्न त खोल्ला तर इन्डिङ नहुँदासम्म चाहिँ खासै केही भन्न सक्ने स्थिति छैन। बजारको कुरा गर्दा अरू समसामयिक विषय त के छ र सर, खासै केही छैन त्यस्तो। सौरभ सर आउनु भएको छ, प्लिज सौरभ सर, ल सौरभ सरको सुनौ।
प्लिज ल सौरभ सर सुरु गर्नु त।
नमस्कार नमस्कार। मलाई एउटा सोध्नुपर्ने के थियो भने नि, यो के भन्छ हाम्रो, नमस्कार है सबैलाई नमस्कार।
स्वरूप सर नमस्कार है, स्वागत गरेँ तपाईँलाई पनि।
मुकुन्द सर, यो ज्येष्ठको रिपोर्ट फाइल खुलिरहेछ, खुलेछ नि जस्तो लाग्यो हो? राष्ट्र ब्याङ्कको नि, ज्येष्ठको त्यो के प्रोटेक्टेड,
ज्येष्ठको सर पर्खिनु है, म त नभ्याएर यो मोनिटरी म पर्खिनु ल, खोलेर हेर्छु ल।
त्यो त त्यो हिजो नै आएको रहेछ होइन, अनि खुलिरहेको छैन कि खास त्यो।
हिजै आएको, हिजै आएको।
त्यसको चाहिँ हिजोको त्यो रिपोर्ट खुलिरहेको छैन कि, धेरैपल्ट प्रयास गरेँ, त्यसको पिडिएफमा पनि खोलेन, एक्सलमा पनि खोलेन कि।
पर्खिनु है सर, म हेर्दैछु ल एकैछिन। तपाईँको वाट्सएप चेक गर्नु त।
ल ल, म तपाईँले वाट्सएपमा पठाइदिनु भयो, ल हुन्छ, म हेर्छु।
पर्खिनु है, पर्खिनु, वाट्सएपमा चेक गर्नु, खुलेन भने मलाई फेरि भन्नु ल।
ए हुन्छ हुन्छ।
यो अहिले खोलिहाल्नु है, मैले चाहिँ यसलाई खोलेँ होइन। ज्येष्ठको चाहियो होइन हजुरहरूलाई? हजुरलाई
ज्येष्ठको त्यो पिडिएफमा होइन कि एक्सलमा त्यो खुलेन कि मेरोमा।
होइन, मैले एक्सलमै पठाइदिएँ तपाईँलाई, चेक गर्नु त। पर्खिनु है, त्यहाँ ऊ हुँदैछ है, एकैछिन एकछिन है।
ल ल,
ल मैले नि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो एउटा लेख, यो मोनिटरी पोलिसीको विशेष गरी क्यापिटल मार्केटसँग रिलेटेड र पछि ब्याङ्किङ सेक्टरलाई कता कता चाहिँ राम्रो राम्रो पार्छ ब्याङ्किङ सेक्टर इकोनोमी अथवा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट सेक्टरसँग रिलेटेड को इकोनोमिक अहिलेको यो मोनिटरी पोलिसीलाई ऊ राखेर एउटा आफूलाई यो पछि यसमा सेभ भइरहेको छ नि त होइन। त्यही भएर यो Nepal's economic compasses the navigating growth stability with new monetary policy भनेर एउटा लेख आफ्नै लागि लेख लेखेको थिएँ होइन। मैले यो तपाईँहरूसँग सेयर गर्दैछु है, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने माथि एउटा पिङ गरिदिएको छु। म एकछिनपछि यसलाई रिमुभ गरेर अनि त्यसपछि अहिले मुक्ति
त्यो खुले है मुकुन्द सर, त्यो खुलेन
मेरोमा त खुलेछ त,
ए प्रोटेक्टेड
देखा
त्यस्तो देखाए। त्यसमा चाहिँ सिट छ नि 7, 8, 9, 10, तिनीहरू त्यसलाई मात्र चाहिँ अलग्गै एउटा फाइलमा ट्रान्सफर गरेर अनि सेभ गरेर अनि त्यो पठाइदिनु।
पर्खिनु ल, ठिक छ, पर्खिनु ल। म एउटा तपाईँहरूलाई एउटा डेटाहरू भन्छु। अहिले मुक्ति सरले आफ्नो बजेट सम्बन्धी धारणाहरू राखिदिनु भयो। म त्यसपछि फेरि अर्को एउटा जुन चाहिँ अहिले के आएको छ भन्दाखेरि यसपालि हामी अलिकति साना लगानीकर्ताहरू यो असाढको छ नि, अहिले मुक्ति सरले पनि जोड दिनुहुन्छ होला। अब असाढ त सिद्धिहाल्यो, अब आउने के अरे अर्को असाढको लागि भनौँ, असाढको महिना चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो क्यापिटल मार्केटमा स्पेसली त्यो अलिकति डिफ्रेन्ट हुन्छ है। त्यसमा के के हुन्छ भन्दाखेरि एउटा ट्याक्सेसन पोइन्ट अफ भ्यूले गरौँ है त, मैले थाहा पाएको भनिदिन्छु। एउटा के हुन्छ त्यसमा भन्दाखेरि मन्थली बेसिसमा तिर्ने र अरू अरू मन्थमा पनि भइराख्ने इभेन्ट्सहरू के के हो भन्दा त्यसमा टिडिएस भइहाल्यो, कर्पोरेटहरूले अथवा इन्डिभिजुअलहरूले तिर्ने टिडिएस भयो। त्यसपछि तपाईँको भ्याटको कुराहरू आउँछ, भ्याटहरू तिर्छन्, यी सबै मन्थली नेचरकोमा जान्छ। त्यसपछि आउँछ इन्ट्रेस्टको एक्सपेन्सेस होइन, इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इएमआई आउँछ, त्यो पनि तपाईँको रेगुलर नेचरमै जान्छ, तर लास्ट क्वार्टर इन्डमा भन्नाले यो इयर इन्ड भयो नि त। सबभन्दा पहिला के सम्झिनु पऱ्यो भन्दा असाढ भने इयर इन्ड हो होइन। त्यसपछि के आउँछ भन्दा यसको हामी कर्पोरेटहरू प्रोप्राइटरसिप पार्टनरसिप फर्महरूले ट्याक्सेसहरू तिर्नुपर्छ है। त्यो ट्याक्सेसहरू तिनवटा क्वार्टरमा तिर्नुपर्छ। एउटा तपाईँको पौषमा 70% के अरे 40%, त्यसपछि 33% गरेर खुल्यो। स्वरूप सर एकैछिन ल, म तपाईँलाई अनि म भन्छु, म नभए फोन गरेर कुरा गरौँला। अनि त्यसपछि तपाईँको चैतमा अर्को 30%, त्यसपछि अर्को 30%। अनि त्यसपछि के गर्छ भन्दाखेरि त्योभन्दा अगाडि कुनै पनि आर्थिक वर्षको लागि एस्टिमेटेड ट्याक्स रिटर्न सब्मिट गरे हुन्छ। अनि उसले चाहिँ यदि एस्टिमेटेड ट्याक्स रिटर्नमा उसले जति सेल्स अथवा इन्कम, नेट इन्कम भन्छ नि, नेट प्रफिट जसमा ट्याक्स लाग्छ, उसको तिरेको ट्याक्स चाहिँ एक्चुअल हुन आउने रकम चाहिँ 90%, इस्टिमेटेडको भन्दा 90% कम आयो भने पेनाल्टी तिर्नुपर्छ है। अनि यो असार मसान्तमा उनीहरूले सबै इस्टिमेटहरू सबै फेरि रिभाइज गर्छ होइन। बेसी तिर्नुपर्नेहरूले बेसी तिर्छन्, कम तिर्नेहरूले जति छ त्यति तिर्दिन्छन्, सिद्धियो। हो, यो कुराले चाहिँ असार इन्डको payments in terms of revenue to government होइन, ट्याक्सेस टु गभर्मेन्ट डिफ्रेन्ट हुन्छ है। यो एउटा बुझ्नुपर्ने भयो। अनि त्यसपछि कर्पोरेट भयो, इन्स्टिट्युसनल्सहरूले अथवा म्युचुअल फन्ड्सहरूले ब्यालेन्स सिटहरू मिलाउनु पर्छ होइन। त्यो ब्यालेन्स सिट मिलाउने क्रममा कतिपय उनीहरूले डिस्पोज गर्छन्, कतिपय उनीहरूको त्यो अडिट रिपोर्टमा नआओस् भनेर तिनीहरूले सेल्स गर्छन् होइन। त्यो एउटा कुरा। अर्को ब्रोकरसँग सेटलमेन्ट भइरहेको छ। अब मार्केट मेकरहरूको पनि सायद यो असार मसान्तमा ठुलै प्रेसर हुने भएको हुनाले उहाँहरूको पनि एउटा राम्रै प्रेसर आएको जस्तो चाहिँ मलाई फिल भयो। अरू अरू पनि बुँदाहरू छन्, मेन बुँदाहरू यही बुँदाहरू हो। त्यही भएर असार इन्डलाई चाहिँ अलिकति डिफ्रेन्ट रूपमा लिएको। पहिला कस्तो थियो है, मलाई एक्सपिरियन्समा चाहिँ तपाईँको यो मन्थली इन्ड अथवा 15 गते 16 गतेदेखि देखा पर्थ्यो। यो अहिले पहिलाको महिना यो असारमा चाहिँ मेरो विचारमा चाहिँ भनौँ न 20-22 दिनै 15-20 दिन जति। टेक्निकल एनालिस्ट त होइन, स्वरूप सर जानुभयो जस्तो छ। मुक्ति सर अरू केही छ त एड गर्नुपर्ने केही छ मुक्ति सर? म त यही मोनिटरी।
ए होइन, मैले त बिचमा मेरो फोन सोनहरू आयो, मैले अब खासै अरू कुराहरू त केही बिचमा सुन्नु पाइनँ। त्यस्तो केही छैन। एउटा कुरा चाहिँ माइक्रो फाइनान्सेसहरूको जुन 15%को क्याप छ त्यसलाई रिभ्यू गर्छु भनेको छ। रिभ्यू गर्छु भनेको कुरा राष्ट्र ब्याङ्कले गर्नुपर्छ र उसले गर्छ पनि। त्यो चाहिँ ट्रस्ट गर्नुपर्छ। त्यो कुरामा चाहिँ उसले अफिसियल्ली मोनिटरी पोलिसीमा बोलेको छ। भोलि माइक्रो फाइनेन्सेसहरूको ब्यालेन्स सिट अब त्यहाँ जान्छ नि एप्रुभलको लागि, त्यो बेलामा अथवा त्योभन्दा अगाडि या यही मोनिटरी पोलिसीको फेरि अर्को डिरेक्टिभ्स आउला, त्यसमा चाहिँ त्यो कुनै रिल्याक्सेसन चाहिँ पक्कै पनि आउला। अब त्यो ओपन चाहिँ हुँदैन होला, मलाई चाहिँ लाग्दैन कि माइक्रो फाइनेन्सेसहरूले आफूले मन लागेको हिसाबले डिभिडेन्ड दिन पाउने गरेर आउँछ जस्तो मलाई लाग्दैन, तर आउनु चाहिँ त्यही पर्छ होइन, किन भन्दा रेस्ट्रिक्सन त लगाउनु मिलेन नि। माइक्रो फाइनेन्सेस कुनै गिभन माइक्रो फाइनेन्सेसको बारेमा त्यही कम्पनीको म्यानेजमेन्ट होला या बोर्डभन्दा पनि म्यानेजमेन्टले भन्दा राम्रो अरू कसैले पनि जान्दैन कि। त्यो कारणले गर्दाखेरि अब त्यो उनीहरूको डेसिसन उनीहरूलाई नै गर्न त दिनुपर्छ हेर्नुहोस् फन्डामेन्टल्ली। अब तर हाम्रो फन्डामेन्टल एकातिर अनि अब प्र्याक्टिसहरू अर्कोतिर भएको हुँदा त्यो सबै 100% फ्री भएर आउँछ कि आउँदैन I doubt. तर 15को ठाउँमा 25 नै होला, त्यो पनि 22, 25, 30सम्म चाहिँ सायद दिन पाउने या दिन सक्ने, पाउने भन्दा नि सक्ने भन्ने हिसाबले आउला माइक्रो फाइनेन्सेसको। अनि यो लोन पनि है, मानिसहरूमा लोनको क्याप 15बाट अब 15बाट 25 भएको छ, which is good. म पनि चाहँदिनँ कि 4-12 आउनु पर्थ्यो भन्ने कुरा जसरी मैले त्यो बेलामा चाहेको थिइनँ, त्यस्तै अहिले पनि 15लाई एकैचोटि ओपन गर्नु हुँदैन भन्ने फेरि पक्षमा म पनि हुन्छु। कारण किन भन्दा हामीले एकैचोटि एभ्रिथिङ चाहिँ जुन हुन्छ नि, के अरे तपाईँको चाहिँ गिफ्ट ब्याग अथवा केही एकैचोटि खोल्यौँ भने फेरि हामीलाई अर्को पटकलाई रहँदैन, अथवा बाढी जस्तो आउँछ कि एकैचोटि बाढी आउँछ, बाढी आएपछि के हुन्छ, सुक्खा हुन्छ। हो, त्यस्तो अवस्था नहोस्, बिस्तारै नै गर्नुपर्छ, which is good. मलाई यो मैले पनि एक्ज्याक्टली जे एक्सपेक्ट गरेको थिएँ, मैले के अरे 15लाई 25 बनाउँछ भनेर मेरो साथी सर्कलहरूमा कुराकानी गर्थेँ, 25देखि 30 भन्ने गर्थेँ, 25 गरायो, which is good है, त्यो ठिक छ। अब अर्को पटक नेक्स्ट टाइम चाहिँ 25लाई 40, 50 गराइदिए पनि हुन्छ। यसरी ग्रेजुअल्ली हुनुपर्छ कि हामीले एभ्रिथिङ कुनै पनि कुराहरू एब्रप्टली गर्नु हुँदैन भन्ने प्रिन्सिपल अथवा प्र्याक्टिसलाई बिर्सनु चाहिँ हुँदैन। त्यसले गर्दा एक्सपेक्ट गर्न पनि त्यो अनवान्टेड या अननेसरी या इम्पोसिबल कुराहरू अथवा भेरी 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 चाहिँ के भन्छ एम्बिसियस कुराहरू एक्सपेक्ट गर्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। अरू कुराहरू त अब कतिपय चाहिँ ऊहरूमा आइसकेको छ, कतिपयले चाहिँ भित्रको टाइनी इटिबिटी कुराहरूमा डिस्कसन अथवा यो सोसल मिडियातिर पनि लेखिसकेको छ। अब मलाई त्यो भित्रको इटिबिटीमा मलाई ठुलो इन्ट्रेस्ट छैन, मलाई ब्रडली कस्तो आउँछ भन्ने कुरामा मेरो चासो थियो र यस्तै आउँछ भन्ने मलाई सिम्टम योभन्दा थर्ड क्वार्टरको मोनिटरी पोलिसीमा अलिकति गभर्नरले ल्याएको कुराहरूबाट मलाई अन्दाज भइसकेको थियो, थाहा थियो अथवा मलाई त्यस्तो लाग्थ्यो होइन, मेरो चाहिँ सोच त्यो खालको थियो, त्यही अनुसारको मोनिटरी पोलिसी आएको चाहिँ छ। कतिपय कुराहरू अझै हामीले हुनसक्छ जुन अगाडिको गभर्नरले ल्याएका ब्याड पोलिसिजहरूलाई स्क्रैप नै गर्नुपर्ने छ, त्यो बिस्तारै हुँदै जाला। जस्तो वर्किङ क्यापिटलतिरका कुराहरू होलान्, त्यो पनि बिस्तारै हुँदै जाला, यसले अलिकति इकोनोमीलाई बुस्ट गर्ला। तर यो सबै कुराको बावजुद पनि हाम्रो मार्केट पेटी छ, हाम्रो ट्रेडरहरू एकदमै चाहिँ कस्तो भन्दा के 5 रुपियाँ 10 रुपियाँ अथवा सागको व्यापारीको जस्तो मेन्टालिटीको मान्छेहरू देख्छु म प्रायः चाहिँ ज्यादा। त्यो कारणले गर्दा मार्केट चाहिँ भेरी ब्याड है, मार्केटको पर्फर्मेन्स भनौँ, मार्केटको reaction is very bad, very pathetic. It's like यो अगाडिको गभर्नरको जस्तो मार्केटको पर्फर्मेन्स छ है, which is really really frustrating and I don't want this. तर मैले नचाहेर त हुँदैन होइन, मार्केट भनेको त मेजोरिटी हो, म त एकजना हो होइन। तर मार्केट पनि अलि ग्रो गर्नु पऱ्यो के होइन, बी अ म्यान भन्छ नि, म्यान जस्तो हुनु पऱ्यो क्या। एभ्री टाइम चाइल्ड जस्तो क्राइङ बेबी जस्तो कराएको छ कराएको छ, रोएको छ, एभ्री टाइम रोएको छ, त्यो खालको छ कि हाम्रो मार्केट या हाम्रो मार्केटको इभन मान्छेहरू पनि एकदम अल टाइम क्राइङ बेबीहरू छ। अब अलिक ग्रो भनेर भन्न चाहन्छु, बी अ म्यान भन्न चाहन्छु है त। ल धन्यवाद।
ल त thank you, thank you Mukti sir, valuable opinion राखिदिनु भयो, सजेसन हामी सबैलाई पनि भयो त्यो एउटा। म तपाईँहरूलाई एउटा मैले यो खास रुम अस्ति यो प्री मोनिटरी पोलिसी डिस्कसन भनेर खोल्छु भनेर राखेको थिएँ। त्यतिखेर रुमको डिस्कसन गर्नलाई कसले के के बोलेका थिए भनेर चाहिँ मैले टिपिराखेको थिएँ होइन, ताकि केही अब त्यो अब त मोनिटरी पोलिसी पनि आयो, कतिपय अहिले सान्दर्भिक पनि होला, कतिपय नहोला पनि, अब कलेक्ट गरिहालेँ, म हजुरहरूलाई अवगत गराइदिन्छु है त। कृषि मन्त्रीसँग गभर्नरले माटो खेलाउने होइन कागज, कृषि मन्त्रीसँग गभर्नरले चाहिँ माटो खेलाउने होइन कागज खेलाउनेले ऋण पाउँछन् भनेर चाहिँ उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो। अर्को खराब कर्जा बढ्दा ब्याङ्क तथा वित्तीय संस्थामा समस्या आयो भनेर पनि भन्नुभएको थियो। त्यस्तै गरी राष्ट्र ब्याङ्कले 17 अरब डलर लगानीबाट 80 करोड डलर आम्दानी गरेको छ पनि भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ फेरि उहाँले यति बेला चाहिँ अहिले हाल यो हिजो अस्ति होइन, यति बेला चाहिँ नेपालको ब्याङ्क वित्तीय संस्थामा अधिक तरलता भएको छ, विदेशी मुद्रा सञ्चित पनि यति बेला राम्रो छ, यो समयमा चाहिँ कृपया लगानी गर्ने समय हो भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो। अनि उहाँले ऋण चाहिँ कहाँनिर समस्या आयो भन्दाखेरि 2 करोडदेखि 5 करोडको सम्मको ऋणमा चाहिँ अलिकति समस्या आएको छ भनेर भन्नुभएको थियो होइन। अनि ती 5 करोडसम्ममा किन आयो भन्दाखेरि त्यसमा कर्जा ऋणहरूमा खराब कर्जा चाहिँ धेरै देखिएको छ भनेर भन्नुभएको थियो। अनि अरू अरू अभिव्यक्ति कसले के के भने म नेपालको सम्पत्तिको केही व्यक्ति, अनि यो पनि भन्नुभएको थियो, अलिकति राम्रो कुरा जस्तो पनि लाग्यो होइन। उहाँले के भन्नुभएको छ भन्दा नेपालमा सम्पत्तिको केही व्यक्तिमा केन्द्रित हुँदा असमानता वृद्धि हुने उल्लेख गरेर यस्तो विषयमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। अनि त्यसपछि नेपालमा कर्जा र स्रोतको केन्द्रीकरण बढी भयो, यसले असमानता ल्याउँछ, यही सन्दर्भमा अवसरको केन्द्रीकरणले अस्थिरता लिएर आउँछ भनेर उहाँले नि भन्नुभयो। त्यसपछि हाम्रो स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड र बिमा प्राधिकरणमा बिचौलियाहरूले कब्जा गरेका छन् भन्नुभएको थियो। त्यस्तै पूर्व गभर्नर नरबहादुर थापाले तरलता धेरै हुँदा पनि शिथिल निम्तिनुको एउटा कारण ब्याङ्कले लाइसेन्स बन्द गरिनु हो भनेर भनेको।
मुकुन्दजी, नरबहादुर गभर्नर होइन होला, हो र?
हजुर,
होइन,
कुन सर?
नरबहादुर गभर्नर होइन नि,
पूर्व गभर्नर होइन सर?
होइन होइन, इडी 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 होला, इडी इडी।
ए ओके, गल्ती भनेको सर। ए मुक्ति सर, यो चाहिँ यो के यो भएको हो र मुक्ति सर? यो मलाई चाहिँ यो डिस्कस गर्न मन लाग्थ्यो, अरू त पहिला पनि भनिराख्नु भएको छ होइन।
के कुरा थियो?
यो तरलता धेरै हुँदा पनि शिथिलता निम्तिनुको एउटा मात्र कारण चाहिँ ब्याङ्कको लाइसेन्स बन्द गरिदिनु पर्ने, बन्द गरिनु हो भनेर भन्नुभएको छ कि त्यो के भन्नुभएको मैले बुझिनँ। लेख पनि त्यस्तै त्यस्तै अलिकति कहाँ के
होइन, लाइसेन्स खुला हुनुपर्छ। हेर्नुहोस्, फन्डामेन्टली या प्रिन्सिपली त्यो करेक्ट कुरा हो होइन। लाइसेन्स खोल्दैमा तरलता चाहिँ युटिलाइज नै हुन्छ भन्ने कुरा, लाइसेन्स खोलेर अर्को ब्याङ्क आउँदा केही न केही त्यो ब्याङ्कले लेन्डिङ गर्छ भन्ने कुरा चाहिँ हो।
हजुर,
तर अर्को ब्याङ्क आउँदैमा तरलता युटिलाइज कम्प्लिटली फुल स्केलमा अप्टिमम लेभलमा हुन्छ भन्ने कुरा हुँदैन, त्यो चाहिँ रङ हो। तर लाइसेन्स अब जस्तो अब नयाँ ब्याङ्कहरूलाई चाहिँ आउन दिने, लाइसेन्स खोल्ने भन्ने खालको कुरा अहिलेको विश्वको कुरा छ है। अब प्रिन्सिपल्ली त्यो कुरा सही हो, कसैलाई पनि ब्याङ्क खोल्न नदिन चाहिँ मिल्दैन। तर विश्वले लगेर उता हाइड्रोतिर जोडेको छ कि हाइड्रोमा जसरी सर्टेन पिरियडको लागि लाइसेन्स दिइएको छ, ब्याङ्कको पनि त्यस्तै किन नगर्ने, अर्को अरूलाई आउन नदिने भए भन्ने खालको लजिक छ। अरूलाई आउन दिने भन्ने लजिक सही हो, तर हाइड्रोकै जस्तै ब्याङ्कतिर किन नगर्ने भन्ने लजिक चाहिँ सही होइन। सही के हो त भन्दा हाइड्रोको पनि लाइसेन्स भन्ने कुरा तपाईँले बिजनेसमा या जहाँ पब्लिकको पैसाहरू लागु के अरे लगानी हुन्छ त्यस्तो ठाउँमा भनेको हाइड्रोकै कुरा गरौँ या अरू कुनै पनि कम्पनीको कुरा गरौँ है, त्यो कुराहरू चाहिँ के हुन्छ भन्दा कम्पनी भनेको इन्फाइनाइट पिरियडको लागि खुलेको वा चलेको हुन्छ। जसरी कम्पनीको तपाईँको लाइफ फिक्स हुँदैन, त्यसरी नै लाइसेन्स पनि कन्टिन्यू चाहिँ हुन्छ। लाइसेन्सको पिरियड त हुन्छ, ठिक हो, लाइसेन्सको पिरियड हुन्छ, तर त्यो रिन्युएबल हुन्छ कि रिन्यू गर्न चाहिँ every time all the time चाहिँ पाइने हुनुपर्छ। सब्जेक्ट टु उसले सबै टर्म्स एन्ड कन्डिसनहरू मिट गरेको छ भने लाइसेन्स नै इन्फाइनाइट हुँदैन, तर लाइसेन्स इन्फाइनाइटली रिन्यू गर्न चाहिँ पाइन्छ, पाइनुपर्छ भन्ने चाहिँ अब प्र्याक्टिस त्यो हो है। अब वर्ल्डको क्यापिटल के अरे मार्केट इकोनोमीको स्पिरिट चाहिँ त्यो हो के। लाइसेन्स फेरि के हुन्छ, ओपन हुन्छ, एनी टाइम कसैले पनि कुनै पनि लाइसेन्स पाउँछ यदि दिइएको छ भने होइन। अब दिँदै नदिएको सर्टेन केसमा त दिइँदैन नि त लाइसेन्स, जस्तो हुनसक्छ कतिपय इन्फ्रास्ट्रक्चरहरूमा दिइँदैन होइन, कतिपय चाहिँ सेक्युरिटीको इस्युमा, नेसनल इस्युहरूमा चाहिँ दिइँदैन। अब ती कुराहरू चाहिँ अलिकति सब्जेक्ट टु हुन्छ, फेरि त्यो चाहिँ सबैलाई ओपन चाहिँ हुँदैन। हुन त लाइसेन्स पनि सबैलाई यसै चाहिँ ओपन चाहिँ हुँदैन, लाइसेन्स त्यसैलाई ओपन हुन्छ जसले के गर्छ मिनिमम टर्म्स एन्ड कन्डिसनहरू मिट गरेको हुन्छ त्यसलाई हुन्छ। तर नेसनल सेक्युरिटीको इस्युमा चाहिँ फेरि सबैको लागि चाहिँ टर्म्स एन्ड कन्डिसन पुरै गरे पनि उनीहरूको सबैको लागि चाहिँ हुँदैन, त्यहाँ अरू अरू कुराहरू पनि हुन्छ। त्यो कारणले गर्दाखेरि लाइसेन्स सबैले पाउनुपर्छ, subject to renewal, renewal every time हर कसैले रिन्युअल चाहिँ गर्न सक्छ, गर्न पाउनुपर्छ, गर्न हुनुपर्छ भन्ने हो।
हस्, thank you, thank you Mukti sir. म अब खोइ त तलबाट काबु दाइ हजुरको केही छ भने राख्नु होला ल, म त बोले बोले गरेँ त। एलेक्सियर सरसँग अघि, हेलो लुसियन सर, हजुरको केही छ? को हो?
Hello, sir. How you doing? I'm from the States.
मैले उहाँलाई झारिदिएँ है त। ओके, अब मेरो टपिक्स र मुक्ति सरले भन्ने कुरा त मोनिटरी पोलिसीसम्मको भनिदिनु भएको छ। जो जो लेट लिसनर सर म्याम दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ, यो रिप्लेस अन छ है। मैले जहिले पनि no, I haven't remove you, okay? This one we are discussing on a certain economics factor at Nepal. I think it's your topic is not, no, it's we are from Nepal. I think you belongs from different country. Okay, Swarup sir, Swarup sir, ल अब टेक्निकल एस्पेक्टबाट एकचोटि यो मार्केटको भनिदिनु न सर, त्यसपछि म रुम चाहिँ रिम अब इन गर्नतिर लाग्छु। हेलो।
हजुर, टेक्निकली त साउन्डै देखेको छ होइन, अब धेरै माथि नै गइसकेको छ होइन। त्यही पनि अब कुनै नयाँ उसमा मुभहरू चाहिँ तपाईँको जस्तै फाइनेन्सहरू होइन र म्यानुफ्याक्चरिङहरू तिनीहरूमा चाहिँ अलिकति बाँकी छ होइन। त्यसमा चाहिँ कन्फर्म गरेर माथि बढ्नै बाँकी भइरहेको स्थितिमा छ भन्दाखेरि नेप्सेहरू त माथि नै गएको छ त भन्दाखेरि त्यसमा अब वेबको अनुसारले हेर्दाखेरि फिफ्थ गइरहेको छ। यो चाहिँ अलि माथिसम्म नै जाने जस्तो देखिन्छ होइन। यहाँबाट माथिको एउटा लेभलसम्म पुगेर त्यसपछि मात्र करेक्सन आउने जस्तो देखिन्छ। यो हिजोको मोनिटरी पोलिसीले चाहिँ नेप्सेमा राम्रो सुधार नै ल्याउँछ जस्तो देखिन्छ। र यसमा अलिकति इन्साइडर पनि भएको हो कि या चाहिँ पहिला नै यस्तो खालको आउँछ भनेर क्यान्डल स्टिकहरू चाहिँ त्यो अनुसारको मुभ भएको हो कि जस्तो पनि देखिन्छ है। भन्दाखेरि एज अ होलमा चाहिँ पोजिटिभ नै छ।
ब्याङ्किङ सेक्टर कुन चाहिँ सेक्टर अलिक पोजिटिभ छ सब इन्डेक्सहरूमा? ब्याङ्किङ ब्याङ्क त्यो तपाईँले इन्साइडर भन्नुभयो नि, त्यही भएर मैले सोधेको।
सब इन्डेक्समा ब्याङ्किङ त अलरेडी गइसकेको छ होइन, अझै जाने देखिन्छ होइन।
हजुर
त्यस्तै गरेर भर्खरै फ्रेस ब्रेकआउट गरेर माथि गइराखेको र न्यू मुभ चाहिँ देखेको चाहिँ उसमा माइक्रो फाइनेन्समा देखेको छ। त्यस्तै गरेर बढ्न बाँकी नबढेको हरूमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ छ, एकदमै लोएस्ट लेभलमा भएको देखिन्छ। पाइभोटको एकदमै लोएस्ट लेभलमा चाहिँ देखिन्छ। त्यसलाई चाहिँ त्यो इयरली पाइभोटमा पनि तल तल छ कि सबै।
हजुर, ओके। हाम्रो एलेक्सा सर बोल्नु भएन, मैले उहाँलाई उहाँको आवाज अरू अरूमा पनि सुने जस्तो सुने हो। बोल्ने मान्छे हुनुहुन्थ्यो त बोल्नु भयो नि त। ल ठिकै छ। अब मैले तपाईँलाई पठाएको थिएँ त भर्खर। अब कति 10 पनि बज्न आँट्यो है। म तपाईँहरूलाई मसँग यो टपिक चाहिँ केही पनि छैन अहिले, नभए म यो अब यो नयाँ स्टक्स एक्सचेन्जको जहिले पनि यो विवाद, यो अर्थ समितिमा विवाद चलिरहेको छ, अब त्यसको के डिस्कस गर्नु होइन। अब अर्कोचोटि चाहिँ लाइक म एउटा तपाईँहरूलाई नयाँ टपिक्स चाहिँ प्रि अपरेटिङ एक्सपेन्सेसमा नेपालको पुँजी बजारमा सूचीकृत भएका कम्पनीहरूले कसरी खेल खेल्छन्, म तपाईँहरूलाई पछि यो अर्को रुममा है, यो अलिकति अकाउन्टिङसँग रिलेटेड भएको हुनाले मैले आज यसलाई छोडिदिएँ त्यो होइन। अर्को तपाईँको धेरै कुरा त अस्ति पनि डिस्कस गरेँ, आज चाहिँ मैले खास मेटेरियल यो डिस्कसन गर्नुभन्दा अगाडि कन्टेन्ट्स बनाउँथेँ, त्यो मैले बनाउन भ्याएको छैन। आज मोनिटरी पोलिसीमै डिस्कस गर्ने भनेर होइन, त्यही भएर म तपाईँहरूलाई अब यो रुम सञ्चालन गरिहालेँ। म तपाईँहरूलाई यो समग्र यो नेपाल राष्ट्र ब्याङ्कले करेन्ट म्याक्रो इकोनोमिक्स, देशको यो वर्तमान परिस्थिति के अरे सरी करेन्ट स्ट्याटिस्टिक रिपोर्ट्स, नेपालको यो कमर्सियल ब्याङ्कहरूको अथवा समग्र यो एबिसीको रिपोर्ट्स जसलाई हेर्न आउँदैन म उहाँहरूलाई भन्छु है, सुन्नु होला राम्रोसित। पहिला के गर्ने भन्दा मुक्ति सर हजुरको अब म त रुम इन गर्छु होला यसपछि, खोइ क्वेसन हजुरलाई यहाँ अड्किराख्नु हुने भयो। ए हजुर सर, ल अघि मुक्ति सर आउनु भएको छ, ल हजुरको केही क्वेसन राख्नु त मुक्ति सरलाई। हजुर सर, अघि मुक्ति सरलाई खोजिराख्नु भएको थियो हाम्रो हजुर सरले, मुक्ति सरको फोन आएर निस्किनु भएको थियो। हेलो, खोइ बोल्नु भएन त। ल है त, एबिसीको रिपोर्ट्स अस्ति नेपाल राष्ट्र ब्याङ्कले त्यो कस्तो देखाएको छ भन्दाखेरि ल यो अलिकति राम्रो देखाएको छैन है रिपोर्ट्सहरू ओभरअल हेर्ने हो भने। त्यो किन राम्रो देखाएको छैन म तपाईँहरूलाई भनिदिन्छु ल। यसमा क्यापिटल फन्डमा पहिला यो चाहिँ पहिलाको भन्दा यसमा राम्रो छ है, 5.13%को वृद्धि छ। डिपोजिट तपाईँहरूले थाहा पाइसक्नु भएको छ, ओभरअल समग्र ब्याङ्किङ प्रणालीमा 7.84%को यो 11 महिनामा वृद्धि छ होइन। अब यसमा नराम्रो चाहिँ के छ भन्दा तपाईँको लोन लस प्रोभिजन 29.20%ले बढाएको छ है। त्यस्तै गरी यो इन्ट्रेस्ट सस्पेन्स जुन चाहिँ यो स्ट्याचुटरी रिजर्भ्सको पार्ट हुन्छ त्यो चाहिँ 110.38%ले बढाएको छ। अनि तपाईँको प्रोफिट रिजर्भ्स हुन्छ नि, रिजर्भ्स प्रोफिट एन्ड यो त के अरे कम्पेरेबल हुँदैन, मैले यसलाई छोडिदिएँ। अनि तपाईँहरूको अर्को चाहिँ सेयर एन्ड अदर इन्भेस्टमेन्टमा 37.45%को वृद्धि भएको छ। लोन्स होइन, लोनमा लोन एन्ड एडभान्सेसमा 7.66%को वृद्धि भएको छ। अनि अक्रुड इन्ट्रेस्ट है, यो पाउनुपर्ने ब्याज हुन्छ नि, त्यो ब्याज चाहिँ तपाईँको 31.40%ले बढेको छ। नन ब्याङ्किङ एसेट्स 28.70%ले यो 11 महिनाको तुलनात्मक हेर्दाखेरि पहिलाको असार मसान्त र अहिलेको तुलना गर्ने हो भने 28.70%ले वृद्धि भएको छ है त। यो चारवटा पोइन्ट चाहिँ यो समय यो वास्तवमा च्यालेन्ज पनि छ है यो, त्यही भएर यो मौद्रिक नीति यति राम्रो आएको छ। अब नन ब्याङ्किङ एसेट्सलाई एएमसीहरूको त बारेमा, यो एएमसीको बारेमा बुझ्ने हो भने एकचोटि हामीले रुम सञ्चालन गरेको थियौँ है। यो रुमको रिप्लेसहरू त्यहाँनिर गएर सेभ भएको छ, जसलाई त्यस्तो बुझ्न मन लाग्छ त्यो मुक्ति सरले डिफाइन एकदमै राम्रोसित यो अनि एक्सपेक्टेड क्रेडिट लस मोड्युलहरू त्यो डिफाइन गरिदिनु भएको छ। अब त्यसलाई भनेर फेरि त्यसलाई अलिकति रुमलाई समय किन अब अलिकति बर्बाद पार्ने भनेर हो। त हजुर सर, न हजुरको केही छ भने राख्नु होला ल। यो मुक्ति सरलाई अघि क्वेसन छ मेरो भनेर भन्नुभएको थियो, हजुर बोल्नु भएन। नभए म यो रुम चाहिँ इन गर्नतिर लिएर जान्छु है। के छ, बोल्न नमिल्ने जस्तो लाग्यो है, म अघि चाहिँ राम्रोसित बोलिराख्नु भएको थियो। अनि प्रमोद दाई, अरू केही छ एडिसनहरू तपाईँको तर्फबाट? प्रमोद दाई,
मेरो माइक बन्द भइरहेछ, त्यतैबाट बन्द भएको छ।
दाइ मेरो स्वर सुन्नु भएको छैन? हेलो, मेरो साउन्ड सुनिएन? ल, मैले यहाँनिर तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुपर्छ, यो मेरो Nepal economic compass navigation growth and stability with new monetary policy भनेर यो medium.com भन्ने यसमा तपाईँको लेख्न मिल्दो रहेछ क्या। अनि यो मैले आफूले पोइन्ट वाइज 11-12वटा बुँदा त्यो जुन चाहिँ स्टक मार्केट र इम्पोर्टेन्ट छ त्यो यसमा मैले समराइज गर्दैछु है। जसलाई इन्ट्रेस्टेड हुनुहुन्छ त्यो यो सेभ गर्नु होला। तपाईँले यसबाट कपी गरेर आफ्नो आफ्नो वर्ड्स छ भने यो पेस्ट कपी गर्ने मोडमा राखिदिएको छु होइन। तपाईँहरूलाई मैले यो अब आज तपाईँहरूलाई मैले सबै रिपोर्ट्सहरू मैले सङ्कलन गरेको त्यो गुगल सिट्समा राखिदिन्छु भनेको मेरो आज पर्सनल काम परेर मैले भ्याइनँ। म तपाईँहरूलाई एकचोटि यो रुमको च्याट रुममा यो म्यानुफ्याक्चरिङ, कमर्सियल ब्याङ्कहरू अनि यो तपाईँको माइक्रो फाइनेन्स सबै राखिदिएर एउटा त्यो रिपोर्ट्सहरू त्यो कम्पाइल गरेर एउटा गुगल सिट एक्सलमा तपाईँहरूले पनि अर्कोचोटिदेखि त्यो मन पऱ्यो भने त्यही अनुसारले राख्नुहोला। जसले ट्विटर हेर्नुहुन्छ, मैले ट्विटरमा तपाईँको यो इन्डिभिजुअल हाइड्रो कम्पनी धेरै छ, त्यही भएर सबैको ब्यालेन्स सिटको समराइज गरिदिँदै राख्न पाइराखेको छैन। मैले त्यसमा चाहिँ तपाईँको एसएचपिसी, तामोर, एसजिएससी अनि तपाईँको त्यो लगायत बिपिसिएल होइन, अनि राधी अरू अरू कम्पनीसँग इन्टरकनेक्टेड कम्पनीजहरू, सब्सिडरीजहरूको राखिदिएको छ है। त्यो ट्विटर जसले फलो गर्नु भएको छ भनेपछि त्यो मेरो प्रोफाइलमा गएर मलाई तपाईँहरूले फलो, मेरो पोस्टलाई लाइक साइक केही पनि गर्नु पर्दैन है। तपाईँहरू पढ्नु त्यो राम्रो मिहिनेत गरेर बनाइदिएको छु। मलाई पनि काम लाग्छ, तपाईँहरूलाई पनि काम लाग्छ। मैले त्यहाँ केही गल्ती लेखाएको छ भने तपाईँहरूले सुधार दिनु, कमी छ भने मलाई त्यसमा सजेसन दिनु। मैले त्यो सबैको लागि भनेर बनाएको सिट सब त्यो के आफ्नो ल्यापटपमा राखिराख्नु भने। अनि एसएचपिसीहरूको पनि छ है, एसएचपिसीको सब्सिडियरी कम्पनी, एसएचपिसीको होल्डिङ कम्पनीहरूको बारेमा। अब म तपाईँहरूको एउटा सिएसडिसीको एउटा लेख्न खोजेको छु, त्यो मैले 3 महिना भइसक्यो अध्ययन गरेँ, अलिक कम्प्लिट डेटा आएको छैन किन भित्रभित्र अलिकति कस्तो अलिकति कम्प्लिकेटेड छ भनौँ न। यो मैले जिस्किएँ होइन, सिएसडिसी मैले पढ्न आँटेको 3 महिना भइसक्यो, त्यही पनि कन्क्लुजनमा पुग्न सकेको छैन। त्यसको सिएसडिसी र अनि एनआरएनलाई दुइटाको कम्पाइल गरेर ट्विटरमा अथवा यस्तैमा एउटा म आफ्नो अब्जर्भेसनहरू राखिदिन्छु। ल, ट्विटरको आइडी मेरो मुकुन्द छेत्री, MUKUNDA CHETTRI। मलाई फलो, मेरो पोस्टलाई लाइक साइक गर्न तपाईँहरूलाई कम्पल्सन छैन, तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्नु होला। त्यति भने अब त अनि यो तपाईँहरूको अब मोनिटरी पोलिसीको मैले सबै तपाईँहरूलाई बुँदागत रूपले भने, मोनिटरी पोलिसी साह्रै राम्रो छ, अर्थतन्त्रलाई चलायमान देखाउने ब्याङ्किङको, यो ब्याङ्किङको अब नन उसले एसेट्स म्यानेजमेन्ट कम्पनीले के गर्छ भन्दाखेरि तपाईँहरूको यो नन ब्याङ्किङ एसेट्स अहिले मैले तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको डेटाहरू सुनाएँ नि होइन, त्यसमा अलिकति वृद्धि भइराखेको छ, त्यो म्यानेज हुँदै जान्छ क्या बिस्तारै बिस्तारै। एकैचोटि त सबै चिज हुँदैन नि त। अब त्यो माइक्रो फाइनेन्समा पनि अघि दाइले भने जस्तै नेगेटिभ चाहिँ त्यति हुनु मैले चाहिँ देख्दिनँ होइन। अब कहिलेकाहीँ चाहिँ हामीले लङ टर्म भ्यूले पनि हेर्नु पर्यो भन्ने यो तपाईँहरूलाई मेरो रिक्वेस्ट होइन। आज र भोलि पर्सि गर्दाखेरि मैले चाहिँ प्रायः जसो ब्रोकर चाहिँ धनी हुने जस्तो मलाई चाहिँ मेरो पर्सनल ओपिनियन, सायद म मेरो त्यस्तो भएर होला। तपाईँहरूको सम्पत्ति जहिले पनि प्रगति होस्, तपाईँहरूको स्वास्थ्य प्रगति होस्, मेरो यो जहिले पनि शुभकामना नै रहनेछ। तर पनि है अलिकति लङ टर्म हाम्रो मैले यसो क्लब हाउस सुन्छु, त्यसमा अलिकति त्यो हुन्छ नि तपाईँको अलिकति यो के हो भन्ने नि, आखिर म लङ टर्म पहिला तपाईँहरूले के छुट्याउनु पर्यो भन्दा तपाईँ long term trader, long term हो कि ट्रेडर हो होइन, सबैजना आफ्नो उसमा बस्नु होला फोकसमा। भोलि तपाईँहरू स्टक सेसन भन्ने एउटा न्युज पोर्टलमा हुनुहुन्छ भने मैले कहाँ कहाँ गल्ती गरेँ र त्यो गल्ती कसरी सुधार्न सकिन्छ भनेर एउटा लेख लेखेको छु है। सायद भोलि उनीहरूले पब्लिस गर्छ होला, तपाईँहरूलाई मैले अहिले नै अपडेट गराइदिएँ। मैले एज अ त्यो सबैले त्यो एकदमै सिम्पल तरिकाले लेखेको छु कि त्यो तपाईँहरूलाई भयो भने तपाईँ त जहिले पनि लङ टाइमै हो, मलाई एकदम मनपर्छ है बुलबहादुर सर। जे होस् तपाईँले धेरैजनालाई अलिकति मोटिभेट गर्न खोज्नुहुन्छ, तर क्लब हाउसमा त्यही त हो नि। त्यही त। ल म अब यति भन्दै अब केही छ भने राख्नु होला माथि आएर, नभए म रुम इन गर्नतिर लिएर जान्छु है त। ल अब एक मिनट तपाईँहरूलाई म एउटा कुरा सिकाइदिन्छु है। यो म तपाईँ हेलो हरिदाई केही छ? हरिदाई
हजुर मुकुन्द सर, नमस्कार सबैलाई।
म तपाईँ यात्रामा हुनुहुन्छ भनेर डिस्टर्ब गरिनँ। ल दाइ अब हजुरको सुनौँ ल।
म यात्रा गर्दै थिएँ, अहिले होटल पुगेँ। म छोटो केही कुरा राख्छु। अब कुरो के भन्दाखेरि अब धेरै कुरो त अब सरहरूले सबै राखिसक्नु भएकै छ। अब हामीले 2-3 वर्षदेखि यसो भए हुन्थ्यो, उसो भए हुन्थ्यो, रिस्क वेटेज 150 धेरै भयो, यो 100मा झर्नुपर्छ भनेर अब ठाउँ ठाउँमा अब के अरे रिक्वेस्ट गर्ने गर्थ्यौँ। त्यो 150बाट 125 हुँदै 100मा त्यो पनि आइपुग्यो। अब ब्याजदर सिङ्गल डिजिटमा भयो भने यो त के के हुन्छ हुन्छ, चमत्कारै हुन्छ भन्थ्यौँ, त्यो पनि आयो। त्यस्तै गरेर यो 4-12 पनि अब 12 चाहिँ असीमित नै भइसक्यो, 4 चाहिँ बढ्दै गएर 25 पुग्यो। अब यो चाहिँ मेरो विचारमा यो 15लाई 25 पुर्याउँदा के हुन्छ, यसले कस्तो परिणाम ल्याउँछ यो हेरौँ। त्यसले यदि सकारात्मक परिणाम ल्याएको खण्डमा यसलाई बढाउन पनि सकिन्छ भन्ने त्यो हिसाबले लिएको जस्तो लाग्यो। त्यस्तै गरेर अब चाहिँ यो लगानीकर्ताहरूको त्यति धेरै मागै छैन। यो एउटा छुटेको भनेको माइक्रो फाइनेन्सहरूलाई किन यो 15%मा सीमित गरेको, यो पनि के अरे कमाइ अनुसार हुनुपर्छ। उसले कति डिभिडेन्ड दिन योग्य छ त्यो कम्पनी, त्यो अनुसार चाहिँ हुनुपर्छ भन्ने माग थियो लगानीकर्ताहरूको। अब त्यो पनि अब पुरा हुन्छ भन्ने कुरा आयो। त्यस कारणले अब हामी कुशासन भन्छौँ, यो भन्छौँ, यो भएन त्यो भएन के भएन भन्दा भन्दै पनि केही कुरा आइपुगे। र मलाई योपालि अलिकति मन परेको कुरा चाहिँ के हो भने यो मोनिटरी पोलिसी यसै उसमा आउँथ्यो, यो वेबसाइटमा सुटुक्क कतिखेर आयो थाहा नै हुन्न थियो। अब अहिले अलिकति फर्मली प्रेजेन्टेसन गर्ने किसिमले पनि आयो, त्यो अलिकति तरिका पनि बदलियो, त्यो पनि पोजिटिभ मान्नु पर्यो। र अब यसमा विशेष गरी यो धितोपत्र क्षेत्रका के अरे लगानीकर्ताहरूले आफूले चाहिँ अब सधैँ सरकारी निकायहरू यो रेगुलेटरहरूलाई गाली गर्नुभन्दा पनि अब लगानीकर्ताहरूले पनि विवेक प्रयोग गर्नुपर्ने बेला आयो जस्तो लाग्छ। अब यो एक किसिमले अवसर हो, यसलाई पनि पुरानै पाराले लगानीकर्ताले पचायो भने अलि धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। मैले यति राखेँ आज हजुर। हस्।
ल यस्तो है, त्यो तपाईँहरूलाई यो अब भनौँ न केही जान्नु भएको छैन भनेपछि माथि आएर भ्याउनु सक्नुहुन्न भने म त्यो सिकेको राम्रो है। धेरैजना it's club हाउसमा एकदम सिकाउने सरहरू पनि हुनुहुन्छ होइन, आफूले जानेको कुराहरू। अब आफूलाई केही थाहा छैन भने बरु थाहा छैन भन्दाखेरि राम्रो हुन्छ है। मैले यो एउटा मिसगाइडिङ मिसलिडिङ गर्ने काम चाहिँ नगरिदिनु होला। त्यो प्रवृत्ति अलिकति क्लब हाउसमा बढ्दै गएको जस्तो देखेको छु मैले। यो जो जो बोल्नुहुन्छ तल बसेर सुन्नुहुन्छ, मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ। अब हामी पनि त एक ताका त फसेका थियौँ नि त होइन, त्यतिखेर हामीलाई पनि चित्त दुखेको थियो होला। अहिले आउने नयाँ लगानीकर्ताहरू अलिकति केही सिकेर छिरुन् सबैजना है, लङ टर्म प्रिन्सिपल पनि होस् सबैको। म तपाईँहरूलाई एउटा धेरैजनालाई थाहा पनि छैन होला, म सिकाइदिन्छु भनिदिन्छु, अनि त्यसपछि रुम इन गर्नतिर लिएर जान्छु है त। एकचोटि रिपोर्ट्स ल। ओहो ल, यो के छ भन्दाखेरि यो नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ मन्थली मन्थली डेटा निकाल्छ नि ब्याङ्कहरूको इन्डु, अनि तपाईँहरूले त्यो पढ्नुहुन्छ न्युजमा, कहिलेकाहीँ न्युजले तपाईँको गल्ती लेखिदिया हुन्छ, तपाईँले त आफैले गरे राम्रो नि त होइन, त्यहाँ मजाले एक्सेल सिटै राखिदिया हुन्छ, ऊ हुन्छ। पहिला के गर्ने भन्दा त्यो कसरी गर्ने, ब्याङ्कहरूको मन्थली रिपोर्ट कसरी हेर्ने, त्यो म तपाईँहरूलाई सेयर गरेर त्यसपछि म रुम इनतिर गरिदिन्छु। पहिला नेपाल राष्ट्र ब्याङ्कको साइटको नाम छ भने, याद छ भने, जसलाई याद छ त्यो टाइप गर्ने होइन, साइट खुल्छ। त्यसपछि तपाईँहरू कहाँ जानु पर्यो भन्दा पब्लिकेसन इन स्ट्याटिस्टिक भनेपछि अबाउट आउँछ सुरुमा, त्यसपछि लज पोलिसिज एन्ड गाइडलाइन्स आउँछ, त्यसपछि हजुरहरूको रेगुलेसन एन्ड सुपरभिजन्स आउँछ। हेर्दा प्रत्येक सेक्सनहरू हेर्दा राम्रो। त्यसपछि पब्लिकेसन एन्ड स्ट्याटिस्टिकमा जानु होला होइन। त्यो भित्र कहाँ जाने भन्दा स्ट्याटिस्टिक भन्ने हुन्छ होइन। स्ट्याटिस्टिकमा कहाँ जाने, स्ट्याटिस्टिकमा त्यहाँ हेर्नु त त्यहाँ एकचोटि मन्थली स्ट्याटिस्टिक भन्ने छ, त्यसमा क्लिक गर्नु होला। अनि त्यहाँनिर राखिदिएको छ, पिडिएफमा चाहियो कि एक्सलमा चाहियो, धेरै वर्षदेखि त्यहाँनिर राखिदिएको छ होइन। त्यो आफूलाई पनि अलिकति सिक्नलाई जागरुक हुनु पर्यो है। त्यो मैले तपाईँहरूलाई यो भने, तपाईँहरू अझै बुझ्नु भएको छैन भने मलाई म्यासेज गर्नु होला, म फुर्सदको टाइममा सिकाइदिन्छु है त। ल यति भन्दै मैले अब जति तपाईँहरूलाई जहाँसम्म लाग्छ मैले अलि राम्रै तरिकाले रुम चलाएँ होला, कतिपय भुल भयो होला, यदि त्यो भएको छ भने माफ गरिदिनु होला। ल माथि अब म रुम इन गरिदिन्छु है त। रुम आज दिनेश दाईको अलिकति माथि आएर जहिले पनि इन्टरनेसनल न्युजहरू र आफ्नो भ्युजहरू सेयर गर्नुहुन्थ्यो, उहाँले भ्याउनु भएन आज। अब चाहिँ रुम सायद सञ्चालन गर्छ होला, अलिकति म आफै अलिकति व्यस्त भएँ होइन। यो बिचमा करेन्ट म्याक्रो इकोनोमिक्स आयो, त्यतिखेर पनि रुम खोल्न अलिकति मेरो समयले दिएन। मोनिटरी पोलिसी म जहिले पनि टाइम टाइममा खोल्थेँ, हिजो खोल्न पाइनँ, त्यसको लागि आभारी छु, के अरे त्यसको लागि म क्षमा प्रार्थी छु। ल म यति भन्दै आज माथि स्पिकर प्यानलमा मुक्ति सरले आफ्नो ओपिनियन राखिदिनु भयो मोनिटरी पोलिसी सम्बन्धी। अर्को हाम्रो स्वरूप सर आउनुभयो, प्रमोद दाई आउनुभयो, हरि दाई आउनुभयो, अनि रवि कडेल सर आउनुभयो। अनि हाम्रो अलिकति हेलो कि के भन्ने।